या केही वर्षको लागि नै भनौँ, यो मेरो अन्तिम इन्टरभ्यू दिएँ साँच्चै, किनकि म एकदम आफ्नो काममा एकदम व्यस्त रहँदैछु, जहाँ मैले तपाईँको चाहिँ अब यो समय अलिक थोरै छुट्याउन गाह्रो हुने भएकोले मैले मिडियालाई अब यो दुःख साथ मैले भन्नुपर्ने यो कुरा हुन्छ। एकदम धेरै काम छ, कामको प्रेसर बढी छ, जनताको दुःख पनि बढी छ, समस्या पनि बढी छ। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो लागि जुन यो लाली गुराँसलाई मैले दिएको जुन इन्टरभ्यू छ, यो मेरो जनताहरूको लागि एउटा अन्तिम इन्टरभ्यू हुनसक्छ। 2076 साल भनेको नेपालको लागि अभिशाप हो र वैशाखदेखि असार महिनाभित्र ठुल्ठुलो बाढीहरू जाने, ठुलो पानी झरी पर्ने, केही सङ्कटहरू आउने र केही लगभग 6 रेक्टरसम्मको भूकम्प जाने सम्भावना चाहिँ नेपालमा छ।
बमजन बलात्कारी हुन् या होइनन्? अनि सँगै म यो सँगै जोडेर भन्दैछु, बमजनको बारेमा तपाईँले किन चुकेर भनिरहनु भएको छ?
जसले जीवनमा कसैलाई तँ भनेको छैन अहिलेसम्म, तँ पनि सम्बोधन गर्छ, त्यो खालको व्यक्तित्व, त्यस्तो खालको निच काम गर्छ म पत्याउँदिनँ। मैले हिजो पनि भने, म बुद्धलाई पनि भगवान् मान्दिनँ, बुद्ध पनि महामानव हुन् र खास भन्ने पनि तपाईँको चाहिँ अहिले हाम्रो रामबहादुर बमजन, उहाँ पनि लिडर बुद्ध, उहाँ पनि महामानव हो। यसलाई उहाँले जुन कुरा अहिले उहाँ दोष लगाइरहेको छ त्यो चर्चाको लागि मात्र हो।
भोलि पुष्टि भयो भने तपाईँ के हुन्छ?
अनि यस्तो हो, मैले भने नि, म त अहिलेसम्म मलाई पुष्टि भएको दिन आएर सोध्नु होला। म चर्चामा आउनको लागि चर्चित मान्छे भइसकेपछि केही मान्छेले मसँग नाम जोडाएर चर्चामा आउनु कोसिस गरेर हुन्छ या क्रिटिसाइज गरेर हुनसक्छ। आज हाम्रो देशको रवि लामिछाने पनि हेर्नुहोस् होइन, उहाँको कार्यक्रममा सिधा कुरा जनतासँग, त्यहाँ पनि राम्रो भन्ने पनि मान्छे छन् र त्यत्तिकै नराम्रो भन्ने मान्छे छन् भने यहाँ क्रिटिसाइज गर्नेहरू धेरै छन्, कमजोरी केलाउने धेरै छन्, अरूलाई पछाडि पार्नु खोज्ने धेरै छन् र प्लस उसँग जोडेर म चर्चामा आउन चाहन्छु भन्नेहरू पनि धेरै छन्। त्यो लहरले हुनसक्छ, तर त्यति मिडियाकर्मी भएर समाचार पढेर अगाडि बढे मान्छे नै त्यस केही आवाज निकाल्थेँ, त्यही आवाजले केही ठाउँ एउटा प्रतिभाले ठाउँ मात्रै पाएको केही समयको लागि।
तपाईँ पूर्व एमाले कार्यकर्ता पनि हुनुहुन्थ्यो रे, लामो समय झन्डा बोकेर जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्नु पनि भयो नि त।
होइन, मेरो कठोर विचारधारक म होला, अलग पार्ट हो, कम्युनिस्ट मेरो भावना आउला। अलिकति रोजन भएको व्यक्तित्व हो उहाँ, थोरै जीवनमा थोरै सङ्घर्ष गर्दै मौलिकतालाई आधार मान्दै सङ्घर्षको सिँढीहरू भर्खर चढ्दै अगाडि आउनुभएको व्यक्तित्व हो। हाम्रो हिजो ज्योतिषशास्त्रको दुनियाँमा केही ज्योतिषहरूले ठगी गरे, त्यही कारणले म पनि ज्योतिष हो, मैले ठग्छ भन्ने हिसाबले त मलाई चाहिँ नेगेटिभ कमेन्ट गरेको, नभए मलाई बुझ्ने मान्छेले मलाई कहिले जीवनमा नेगेटिभ कमेन्ट गर्दैन, यो लेखेर दिन्छु।
www.laligurans.com।
नमस्कार, लालीगुराँस.कममा हार्दिक स्वागत छ। म छु कमल सरगम। आज म एउटा एक्सक्लुसिभ इन्टरभ्यूको साथमा छु। केही समय अगाडि तपाईँहरूले सर्वाधिक रुचाउनु भएको अन्तर्वार्ता हो यो। ज्योतिष पछिल्लो समयको युवा ज्योतिष भन्छु म, अर्जुन क्षेत्री। अर्जुन क्षेत्रीमाथि तपाईँहरूले धेरै प्रश्नहरू राख्नुभयो, गुनासोहरू पनि राख्नुभयो। अब म चाहिँ आज उहाँसँग सकारात्मक भन्दा नकारात्मक प्रश्नहरू अलिक बढी राख्नतर्फ लाग्दैछु। जनताले सोधेको प्रश्न सोध्नुपर्छ जस्तो लाग्छ। सायद गुरुले पनि यी प्रश्नहरूको उत्तर दिनुहुनेछ अवश्य, र केही फ्रेस रिडिङहरू पनि म गर्छु आज केही विशेष व्यक्तिहरूको, अनि सँगै केही कलाकारहरूको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउँछु र सँगै देशका समग्र घटनाक्रममा। स्वागत छ।
हस्, धन्यवाद।
के छ व्यस्त बढेको अर्जुन गुरुङको?
होइन, त्यस्तो म बिजी त हिजो पनि थिएँ होइन, मिडियामा नआउँदाखेरि फेसबुकमा छाइँदा पनि म बिजी मान्छे हो र आज हिजोभन्दा के अलि हदसम्म अलिक बढी बिजी भएको त्यही भन्छु।
अहिले पछिल्लो समय हेर्ने हो भने अर्जुन क्षेत्रीलाई भेट्न पनि गाह्रो छ, फोन उठ्न लगभग लगभग 50-60 चोटि फोन गर्नै पर्छ।
अनि यस्तो छ, के छ भन्दाखेरि मैले चाहिँ फोन अलिक गाह्रो भयो भनेर तिनवटा नम्बर राखेँ, तर तिनवटा नम्बरमा यति फोन आइदियो कि दिनमा तपाईँको लगभग चाहिँ 12,000भन्दा बढी कल आइदिन्छ होइन। त्यो फोनमा विदेशबाट Saudi, Qatar, Malaysia, German, Australia, Jhapa, Morang, Kailali, Dadeldhura, दार्चुलादेखि लिएर हरेक ठाउँबाट मान्छेहरूले फोन गर्नुहुन्छ टाइम लिनुको लागि, टाइम बुक गर्नुको लागि। त्यो कन्डिसन तपाईँको धेरै फोन आएर चाहिँ त्यो बिजी भनेको हो। जो यहाँ मेरो कार्यालय आएर बुझ्नु भएको छ उहाँहरूलाई थाहा छ किन फोन बिजी छ भन्ने कुरो। खासमा त्यो कुरा रिजन चाहिँ त्यो मैले जानेर चाहिँ व्यस्त भएको होइन।
म तपाईँलाई 12वटा 12 खरो खरो प्रश्न राख्दैछु, 12वटा, तर मेरोभन्दा नि जनताको अनि केही मेरा पनि व्यक्तिगत प्रश्न छ। तपाईँले त्यसका समग्र प्रश्न स्वीकार्दै उत्तर दिनुहुन्छ। मैले तपाईँलाई कुनै प्रश्न देखाएको छैन, देखाउँदिनँ पनि, नहेर्नु होला यता। म एकछिनपछि तपाईँलाई ती प्रश्नहरू राख्छु। यसलाई नकारात्मक रूपमा पनि तपाईँले लिन पर्यो, सकारात्मक रूपमा पनि लिन पर्यो।
यस्तो हो, अब तपाईँलाई थाहा छैन ज्योतिष अर्जुन क्षेत्री भनेको कस्तो खालको मान्छे हो भन्दाखेरि रिसाउने खालको मान्छे होइन म होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि
फेरि आँखाको अगाडि नरिसाउने, पछाडि रिसाउने पनि हुनसक्छ।
होइन त्यो त्यस्तो त्यस्तो खालको म छैन, म हजुर भन्दै म बुझाउनु खोज्दैछु होइन। किनकि लभमा पनि चारवटा अक्षर हुन्छ, हेटमा पनि चारवटा अक्षर होइन, नेगेटिभ पनि आठवटा अक्षरले बनेको छ, पोजिटिभ पनि। अनि संसार बराबरमै चल्ने हो होइन, आधी यहाँ राम्रा छन् आधी नराम्रा छन्। अब त्यो राम्रा नराम्रो भन्ने कुरा त मान्छेको जीवन हो, उकाली ओह्राली त भइहाल्छ
खोजी खोजी पत्ता लगाउनुहुन्छ क्या यी कुराहरू पनि?
होइन। यस्तो केही छैन। म जनताको के छ भन्दाखेरि कति ताली खानु, कहिलेकाहीँ गाली पनि खानुपर्छ भन्ने मान्छे, किनकि आफूले गरेको गल्तीलाई सुधार्न सकिन्छ होइन, र अवसर हो।
लभ हेट नेगेटिभ सबैभन्दा पहिले म तपाईँलाई ती प्रश्नहरू राख्छु, मेरा प्रतिनिधि प्रश्न, यी दर्शकको प्रश्न अनि व्यक्तिगत मेरा केही प्रश्न।
तपाईँको भविष्यवाणीहरू गलत भइराखेको केही व्यक्तिहरूबाट, अझ भन्नुपर्दाखेरि विज्ञ ज्योतिषहरूबाट आइरहेछ। मेरो पहिलो प्रश्न।
यस्तो हो, अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो संसारमा चाहिँ प्राय हल्लाहरू बढी हुने गर्छ क्या। मान्छेको चाहिँ के छ भन्दाखेरि यहाँ बिना प्रमाणको कुरालाई पनि हो भन्ने पनि बनाइन्छ होइन, बिना प्रमाण बिनाको प्रमाण भएको प्रमाणलाई पनि होइन भन्ने पनि बनाइन्छ। त्यो खालको संसार, त्यो खालको देशमा छौँ हामी। वृश्चिक राशिको देश हो, न्याय पाउन गाह्रो छ यहाँ, यो त सबैलाई थाहा नै छ। र खास यस्तो हो, मैले गरेको भविष्यवाणी आजसम्म त प्रत्येक मिल्दै आएको छ। मेरो फेसबुक पनि एउटा त प्रमाण हो, त्यो प्रमाणै छ मसँग, किन प्रमाण बिना म बोल्दिनँ होइन, र प्रमाण बिना मलाई बोल्न पनि मन लाग्दैन। पुष्टिहरू त्यहीँ छन्, जुन मान्छेले लाइभ हेरेका छन्, कमेन्टहरू आएको छ, रिकमेन्ट छन् मेरो पेजमा, त्यहाँ तपाईँको चाहिँ 99% तपाईँको चाहिँ पोजिटिभ रिकमेन्टहरू छन्। भनेपछि म कतिसम्म सफल छु या सक्षम छु त्यो जनताले हेर्ने कुरा हो, मैले भन्ने कुरा पनि होइन। अब जुन तपाईँले विज्ञताको कुराकानी गर्नुभयो, मैले अहिलेसम्म तपाईँका चाहिँ देशमा मेरै कार्यालयमा आउने मान्छेहरू कतिपय तपाईँलाई चाहिँ राशि थाहा नभएको मान्छेहरू छन्। 20 वर्ष तपाईँको चाहिँ अस्ति मेरो कार्यालयमा आउनु भएको थियो, उहाँको राशि खासमा धनु रहेछ। उहाँलाई अरू प्रायः धेरै ज्योतिषले मकर भन्नुभएको, मैले 4 चोटि पुष्टि गरेर मेरो आफ्नो गुरुलाई पनि सहित इन्डियादेखि लिएर नेपालका टप 10 गुरुलाई पनि मैले फोन गरेर सोद्धाखेरि पनि उहाँको चाहिँ राशि त्यही नै हो। त त्यस्ता खालका भन्ने विज्ञताहरू यहाँ धेरै छन् होइन। अब कतिसम्म राम्रो छ कति नराम्रो छ भन्ने त तपाईँको ज्योतिष मार्गको नेपालमा ज्योतिष तपाईँको चाहिँ बजार सबैलाई थाहा छ, त्यो मैले भनिरहनु आवश्यक छैन। अब त्यस्तो मैले गरेर अहिलेसम्म भविष्य कुनै फेल खान्छ भने मलाई थाहा छैन। अब त मान्छेले प्रतीक्षा गर्ने हो होइन, पर समयले बताउँछ, समय नै सबभन्दा ठुलो शिक्षक हो, समयले बताउँछ, म यति नै भन्छु। हजुर
अर्को मेरो प्रतिनिधि प्रश्नको रूपमा, तपाईँले केही समय अगाडि एउटा मिडियामा भन्नुभएको थियो, केही चुक्नु पनि भएको छ यो प्रश्नमा चाहिँ, तपाईँले अलिकति प्रश्न खुलाउन पनि खोज्नु भएन।
हजुर।
बम्जन बलात्कारी हुन् या होइनन्, अनि सँगै म यो सँगै जोडेर भन्दैछु, बम्जनको बारेमा तपाईँले किन चुकेर भनिरहनु भएको छ, यो विषय पनि प्रश्न।
होइन यस्तो हो, मैले अहिलेसम्म कुनै पनि कुरा चुकेर बोलेको छैन, किनकि मलाई मान्छेले धेरैले मन पराउने कारण मेरो एउटा कन्फिडेन्स पावर हेरेर मान्छेले मलाई मन पराउने र मेरो जुन एउटा ट्यालेन्ट छ, जुन एउटा फरक टेस्ट छ मसँग, जसले मैले चाहिँ जुन अरूले गर्न सक्ने त्यो कुरा मैले गरेर म चिनिएको मान्छे हो होइन। अरू जस्तो सेम कपिराइट गरेर म आएको मान्छे पनि होइन। आफ्नै संसारमा आफ्नो एक्स्ट्रा ज्ञान लिएर आफ्नो केही पढाएको नलेजलाई त एकदम फरक फरक भिन्न तपाईँको तरिकाबाट त अरूको अगाडि ल्याएर आएर जनताको मन जित्न सफल भएको मान्छे हो म चाहिँ होइन। खासमा मलाई के लाग्छ भन्दाखेरि हिजो एउटा 18 वर्षीय व्यक्तित्व रामबहादुर बम्जन, जसले तपाईँको चाहिँ हामीले लिटल बुद्ध भनेर पनि उहाँलाई चिन्ने गर्छौँ र सम्बोधन गर्ने गर्छौँ, उहाँ जस्तो चाहिँ ज्ञान प्राप्त गरेको मान्छे 14 वर्ष उहाँले तपाईँको चाहिँ तपोज्ञान प्राप्त गरेको व्यक्तित्व त्यस्तो खालको निज काम गर्छ म कुरा कहिले पनि पत्याउँदिनँ। यो सरासर गलत कुरा हो। जब म हजुरलाई भन्छु, सुन्नुहोस् न मेरो कुरा भन्नु दिनुहोस्।
तपाईँहरूको भविष्यवाणीमा चाहिँ के छ? कतिपय कुराहरू अपत्यारिला भएका छन् नि त।
ठिक छ, म हजुरलाई भन्दैछु, सुन्नुहोस् न मेरो कुरा पुरा हुन दिनुहोस् न। खास मेरो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ हिजो तपाईँको बम्जन 18 वर्ष हुँदाखेरि उसलाई जब चाहिँ यौन प्यासको समय थियो, जब किशोर अवस्था थियो, तब तपाईँ पनि किशोर अवस्थाबाट गुज्रिरहेको मान्छे, म पनि किशोर अवस्थाबाट गुज्रिरहेको मान्छे, तब हुन्छ यौन प्यास। त्यो अवस्थामा एउटा कुनै एउटा व्यक्तित्वले, एउटा कुनै किशोरले चाहिँ म बुद्धत्व भनेर आयो, उसले तपस्या गर्यो, जनताको अगाडि विभिन्न तहका बिबिसीदेखि विभिन्न ठुल्ठुला राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूले आएर खिचे, सबैले सम्मान गरे, उसले तब ज्ञान जसले जीवनमा कसैलाई त भनेको छैन अहिलेसम्म, त पनि सम्बोधन गरे, त्यो खालको व्यक्तित्व त्यस्तो खालको निज काम गर्छ भने पत्याउँदिनँ। मैले हिजो पनि भने म बुद्धलाई पनि भगवान् मान्दिनँ, बुद्ध पनि महामानव हुन् र खास भन्ने पनि तपाईँको चाहिँ अहिले हाम्रो रामबहादुर बम्जन उहाँ पनि लिटल बुद्ध, उहाँ पनि महामानव हो। यसलाई उहाँले जुन कुरा अहिले उहाँ दोष लगाइरहेको छ त्यो चर्चाको लागि मात्र हो, किनकि अहिलेसम्म मैले प्रत्येक भिडियोहरू छु मिडियासँग, कुनै पनि मिडियाको सही पुष्टि र प्रमाण भन्ने छैन, प्रमाण बिना मात्रै उहाँ दोषी देखाउन खोजेको। तर साँच्ची भन्दाखेरि उहाँलाई नराम्रो भन्यो भने यो देशलाई पनि केही दोष हुन्छ, केही नराम्रो हुन्छ, मैले बुझिरहेको छु, किनकि उहाँ तपस्वी मान्छे पनि हो, ज्ञानवर्धक मान्छे पनि हो। मैले यत्रो मिडिया हेरेँ, बिना प्रमाण त्यसै दोष लागेको मिल्दैन त्यो गर्न त। उहाँले त्यो गरेकै हो भन्ने प्रमाण यदि आनीले बोलेको कुरा त सुन्यो भने आज संसारमा हाम्रो आँखाले देखेको कुरा त कतिपय झुटो हुन्छ भने कानले सुनेको कुरा हो या होइन, प्रमाण चाहियो नि त, पुष्टि चाहियो नि। उहाँले नै गरेको भने के छ, प्रमाण त छैन पक्कै पनि। आनीले भन्यो, उसले भन्यो, त्यसले भन्यो होइन, उहाँले गरेकै हो भने प्रमाण लिएर आउनु पऱ्यो, अनि मात्रै उहाँलाई दोषी लगाउनु पऱ्यो। त्यसै मिडियाले हावा हचुवाको भरमा त्यो कुरा गर्न मिलेन, म त्यो भन्न चाहन्छु। र प्लस छातीमाथि हात राखेर भन्छु, मैले पनि उहाँको फोटोहरू केही हेर्न पाएँ जुन मिडियाको कारण या मेरो फेस रिडिङ उहाँको गरेँ, त्यो हेर्दाखेरि उहाँ एउटा तपस्वी व्यक्तित्व, बृहस्पति गरेर शिरमा बसेको मान्छे हो, त्यस्तो खालको निज काम उहाँले गर्नुहुन्न। संसार उहाँलाई एउटा महामानव भनेर हेरिरहेको छ, त्यस्तो खालको व्यक्तित्व खालको निज काम गर्दैन। उहाँलाई यो बस बदनाम गर्ने काम हो, यो एउटा षड्यन्त्र, यो खेल हो।
तपाईँले भने जस्तै लिटिल बुद्ध हुनुहुन्न उहाँ है।
हजुर
तपाईँले एउटा कुरा अलिकति प्रश्न पार्न खोजेँ मैले तपाईँलाई नै, लिटिल बुद्धबाट उहाँ हटेर नयाँ धर्मको ग्रन्थ
यस्तो छ, म भनिदिन्छु, मैत्री उहाँको धर्म मैले कुरा बुझेको छु। तपाईँले के बुझ्नु भन्दाखेरि उहाँले जुन बुद्धको एउटा बुद्धत्व प्राप्त गरेर उहाँले मैत्रीलाई के भने जुन कुरा तपाईँको चाहिँ उहाँको बुद्ध धर्ममा छ, बुद्ध धर्मावलम्बीले चाहिँ तपाईँको चाहिँ ज्ञान अपवाद गरिरहेको छ, फलोअप गरिरहेको छन्, त्यही कुराले उहाँले अलिक फरक पाटोबाट ल्याउनु खोजेको। कतिपय कुरा जस्तो तपाईँको बुद्ध धर्ममा पनि एउटा नेगेटिभ खालको पाटो भेट्यो क्या, बुद्धम शरणम गच्छामि, जुन बुद्धले चाहिँ अपो दीप भव भने जसले चाहिँ मैले यो संसार म आफूले आफूलाई खोजेर पाएँ, यदि तिमी खोज्छौ म तिमीलाई सहयोग गर्छु नि। अहिलेसम्म कहिले पनि मैले महामानव बुद्धले तपाईँको म भगवान हो भनेर भन्नुभएको छैन, यो गलत हो। र बुद्धम शरणम भनेको चाहिँ गच्छामि भनेको चाहिँ उहाँको शरण गएर पढ भनेको यो नकारात्मक कुरा हो। त्यही कुराले उहाँले पुष्टि गर्दै मैत्री धर्म ल्याउनु, किनकि मेरो अगाडि कोही झुक्नु पर्दैन, कसैले शिर झुकाउनु पर्दैन, आउनु सत्यको बाटोमा लागौँ, अन्याय नगरौँ, पाप नगरौँ। आजसम्म तपाईँ सिख मान्नुहोस्, इसाई मान्नुहोस्, क्रिस्चियन मान्नुहोस्, हरेक धर्म मान्नुहोस्, प्रत्येक धर्म हिन्दूदेखि लिएर हरेक धर्मको मार भनेको मर्म भनेको तपाईँको एउटै छ। तपाईँको चाहिँ सब दुखीलाई सहयोग गर्नु, ठुलालाई आदर गर्नु, सानोलाई माया गर्नु, सबै भगवान् एउटै हुन्। बस मान्छेको किताब फरक हो, सोचाइ फरक हो, सोसाइटी फरक हो, त्यति मात्रै हो।
तपाईँले यो भनिरहँदा केही गरी भोलि पुष्टि भयो भने तपाईँ के हुन्छ?
अनि यस्तो हो, मैले भने नि, म त अहिलेसम्म मलाई पुष्टि भएको दिन आएर सोध्नु होला होइन, तर यो कुरा कहिले पनि कुनै पनि मैले भने वृश्चिक राशिको देश हो, यहाँ न्याय पाउन गाह्रो छ। मैले अघि नै भनिरहेको छु, यहाँ अन्याय यहाँ बढी हुन्छ, अन्यायकै जित हुन्छ, मैले अघि नै भनिरहेको छु।
त्यसो भए अन्याय को हो त यही विषयमा चाहिँ?
यो देशमा होइन यस्तो हो, मलाई मैले भने नि तपाईँको आज म तपाईँको चाहिँ आज ज्योतिष अर्जुन क्षेत्री बोलिरहेको छ, मलाई भोलि बदनाम गर्न कसैले यहाँ के गरिदियो भन्ला। यहाँ मान्छेले कसले क्रिटिसाइज गर्नलाई, कसैलाई खसाल्नको लागि या केही पाउनको लागि जे पनि गर्न सक्छन् नि, त्यो हो भन्ने त म कुरा पत्याउँदै पत्याउँदैन। मैले पनि फेस रिडिङ गरेको छु, आज मैले 99% मान्छेको तपाईँको चाहिँ भविष्य मिलाएको छु। मेरो फेसबुक पेजमा चाहिँ रिकमेन्ड गरेको छ मान्छेले हो या होइन भन्ने कुरा त्यहाँबाट हेर्न सक्नुहुन्छ र मेरा प्रमाणपत्रहरू पनि पुष्टिगत कुराहरू छन्। त्यो कारणले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँको मैले फेस रिडिङदेखि लिएर अन्य उहाँको विश्लेषण बुझ्दाखेरि उहाँ तपाईँको निर्दोष हो, उहाँ दोषी होइन। त्यो भित्र जुनमा चाहिँ ज्ञान लिन आएका कोही व्यक्तित्वहरू, कोही तपाईँका चाहिँ धर्मावलम्बीहरूबाट त काम भएको हुनसक्छ, तर उहाँ नै दोषी हो भन्ने चाहिँ त्यो होइन।
तपाईँले धेरैको भविष्यवाणी गर्नुभयो। मेरो यो तेस्रो प्रश्नभित्र तपाईँले आफ्नो भविष्यवाणी कहिले गर्नुभएको छ?
अनि यस्तो हो, मैले त तपाईँको चाहिँ यो साइडमा यहाँ कार्यालयमा 4 साइड थियो, हेर्नुहोस् तपाईँलाई म भनिदिन्छु। अहिले म तपाईँको चाहिँ लगभग म त उत्तर साइडमा बसिरहेको छु, यहाँ दक्षिण थियो, मेरो कुर्सी दक्षिणमै हुन्थ्यो, किनकि मैले यहाँ तपाईँको वास्तुशास्त्र हेरेर बसेको, किनकि मैले यहाँ पनि कुर्सी जान सक्थेँ नि त। भनेको तपाईँको चाहिँ वास्तुशास्त्रलाई मैले फलोअप गरेर किन मेरो आज रङ निलो छ तपाईँले हेर्नुहोस्, प्रायः मैले प्रायः युटिलाइज गर्ने मेरो ब्ल्याकहरूको रङ त हजुरले यहाँ बढी भेट देख्नुहुन्छ भने मेरो लागि फेभरेट कलर, मेरो लागि लक्की कलर ब्ल्याक हो, त्यो मैले यहाँ बढी ब्ल्याक राखेको छु भनेपछि मैले पुरै वास्तुलाई फलोअप गरेर यो ठाउँमा आएको र मैले यहाँ यो ठाउँ लिएको, मैले कोठा धेरै ठाउँ पाएको थिएँ, तर मैले वास्तु हेर्दाखेरि कुन चिज मेरो मिल्यो, मैले आफ्नो हरेक काम गर्नुभन्दा अगाडि, हरेक चिज गर्नुभन्दा अगाडि मैले वास्तु या आफ्नो ज्योतिषशास्त्रलाई फलोअप गरेर अगाडि बढ्ने गरेको छु।
त्यसकारण तपाईँ आफ्नो भविष्यवाणी गरेर अगाडि बढ्नु।
आफ्नो भविष्य यस्तो हो नि त, मेरो पनि जन्ममिति छ, जन्म समय छ, जन्मस्थान छ, त मेरो पनि हातमा रेखाहरू छन्, निधार छन्, आफ्नै अनुहार पनि आफ्नो कहिले आफ्नो फोटोलाई पनि म आफ्नै फेस रिडिङ गर्ने गर्छु, आफूले पनि मिलेको महसुस गर्छु होइन। त्यो दृष्टिकोणमा हेर्दाखेरि म त आफूलाई फलोअप गरेर आएको मान्छे र म सफल पनि छु यो क्षेत्रमा।
धेरै ज्योतिषहरू जस्तो त करोडपति बन्छस् त अर्बपति बन्छस् भनेर भविष्यवाणी गर्छन्, ती ज्योतिष जहिले पनि पछाडि हुन्छ। तपाईँले याद गर्नुभयो?
होइन यस्तो हो, म त पछाडि होला नि ज्योतिषशास्त्रको दुनियाँ। मैले हजुरलाई अघिदेखि भनिरहेको छु, ज्योतिष अर्जुन क्षेत्री भनेको मान्छे एउटै खालको कपिराइट गरेर आएको मान्छे होइन, होइन। खाली पोस्टमा जसले पनि गोल हान्न सक्छ, भरे पोस्टमा गोल हाने चाहिँ खेलाडी भन्ने मैले उखान पनि सुनेको थिएँ। मैले एउटा मान्छे मेरो अगाडि आएर बस्दिन्छ, मैले उसको बारे सर भन्छु, उसले म गुरु तपाईँले 99% मिलाउनु भयो, तपाईँलाई हार्दिक धन्यवाद भन्छ। मैले तपाईँको चाहिँ लेखेर पुष्टि गरिदिएको छु कतिपय कुराहरू। जनताले त पक्कै पनि तपाईँको रिकमेन्ड त मैले तपाईँको ल एकजनाले लेखा भए पो ल मैले भनेर लेखा भन्ने हुन्छ, 99 100जनाले त पक्कै पनि 200-300 जना मान्छे त पक्कै पनि पोजिटिभ कमेन्ट त गर्दैन नि त, केही नभइकन त। क्षमता भएर त आज जनताले तपाईँको चाहिँ मलाई माया गरे। एउटा सिम्पल तपाईँको म फेसबुक लाइभ जाँदाखेरि तपाईँको 4-5 केले त रेगुलर हेरिरहेको भनेपछि जनताको मलाई माया छ, विश्वास छ, सपोर्ट त म यो 4 महिनामा यहाँसम्म आइपुगेँ नि। यो कुरा जनताले बुझ्न आवश्यक छ नि त होइन। होला मलाई नराम्रो कमेन्ट गर्ने, नेगेटिभ भन्ने त्यो खालको मान्छेले मलाई बुझेकै छैन, जसले जानेकै छैन। बस हाम्रो हिजो ज्योतिषशास्त्रको दुनियाँमा केही ज्योतिषहरूले ठगी गरे, त्यही कारणले म पनि ज्योतिष हो, मैले पनि ठग्छ भन्ने हिसाबले त मलाई चाहिँ नेगेटिभ कमेन्ट गरेको, नभए मलाई बुझ्ने मान्छेले मलाई कहिले जीवनमा नेगेटिभ कमेन्ट गर्दैन, यो लेखेर दिन्छु।
एउटा प्रश्न, यो आवश्यकता पनि छ, बेला बेलामा बम पड्किने त्यसमा भइरहेको छ यो घटना। विप्लव पार्टीको भविष्य के छ अनि विप्लवले फेरि जनआन्दोलन फर्काउन खोज्ने सम्भावना कस्तो देख्नु भएको छ? यो भविष्यवाणी मात्र, तपाईँले गर्ने भविष्यवाणी भोलि रिटर्न हुन्छ कि हुँदैन देख्ने दर्शकहरू, हेरिराख्ने भएका दर्शकहरूले पत्ता लगाउने पनि त्यो ठाउँ हुन्छ, यो पोइन्ट पनि हो, किनभने विप्लवलाई असफल पार्टीको रूपमा पनि हेरिएको छ केही पार्टीबाट। तपाईँले चाहिँ
होइन यस्तो छ, मैले चाहिँ लगभग कोही कोही मिडियाहरूमा पनि मैले यो कुरा भनिरहेको थिएँ होइन। तपाईँले पनि एउटा भन्ने अवसर दिनुभयो, राम्रो कुरा, किनकि मैले त क्यालकुलेसन गरेर नेपालको देशान्तरदेखि लिएर दक्षिणका राष्ट्रहरू, पश्चिमी राष्ट्रहरू, पूर्वी राष्ट्र, हरेक राष्ट्रहरूलाई मूल्याङ्कन गरेर र केही कुराहरू लेखेको छु। अब तपाईँको के छ भन्नुहुन्छ भन्दाखेरि 2076 सालको चैत्रबाट नेपालको शनिको शिरमा गएर चन्द्रमा गएर बस्दैछ। त्यो योग भनेको तपाईँको बहुमतको सरकार ढल्ने योग हो र त्यहाँबाट तपाईँको चाहिँ मैले बारम्बार यो कुरा भन्ने गरेको छु, अब तपाईँको चाहिँ बृहस्पति नेपालको केन्द्रबिन्दुमा गएर बसेको छ, त्योसँग गएर तपाईँको चाहिँ गएर शनिले मिलन हुन्छ। तब तपाईँको अहिलेसम्म बृहस्पति र शनि मिलन हुँदाखेरि जहिले न्याय र धर्मबिचको लडाइँ भएको छ। अब यो लडाइँले तपाईँको चाहिँ चैत्रको पहिलो हप्ता 2076 सालको चैत्रको पहिलो हप्ताबाट नेपालमा क्रान्ति सुरुवात हुन्छ। त्यो कारणबाट तपाईँको जनयुद्ध यहाँ हुनसक्छ र तपाईँको चाहिँ समग्र रूपमा भन्दाखेरि त्यो फेरि एउटा हुन सक्ने योग चाहिँ छ। तपाईँको चाहिँ विप्लव होइन, विप्लवबाटै हुन्छ त म भन्दिनँ, जनआन्दोलन हुने हो, जनताबाट जो कोहीबाट पनि हुनसक्छ होइन।
विप्लवबाटै हुने सम्भावना छ कि अन्य पार्टीबाट?
मैले विप्लवको कति पार्टी साल कति सालमा खोल्यो, कति बजी खोल्यो त्यो भन्ने हजुर भन्नुहुन्छ भने म हेरेरै भनिदिन्छु। अब यस्तै चाहिँ बिना उहाँको त्यो केही कुरा थाहा नभएको नाम मात्र सुनेर म भन्न चाहन्छु, तर जनआन्दोलन चाहिँ हुन्छ नेपालमा, फेरि क्रान्तिको आन्दोलन चाहिँ चैत्रबाट सुरुवात हुन्छ नि।
देशको वस्तुस्थितिलाई हेर्ने हो भने पछिल्लो समय विभिन्न घटनाक्रम, विभिन्न प्रकोपहरू आइराखेका छन्। केही समय अगाडिको भूकम्पलाई पनि सम्झिन सक्छौँ, त्यसपछि हुने विभिन्न दुर्घटनाहरूलाई पनि सम्झिन सक्छौँ। मेरो यो पाँचौँ प्रश्नभित्र रहेको छ, अब फेरि त्यस्ता ठुला भयानक प्रकोप देशमा फर्केला?
होइन, यस्तो छ तपाईँको चाहिँ
यो मितिसहित भन्नु होला, फर्किन्छ भने।
होइन, यस्तो छ, मैले चाहिँ अहिले देखेको, मैले बारम्बार मिडियामा यो एउटा कुरा मात्रै भनिरहेको छु, 2076 साल भनेको नेपालको लागि अभिशाप हो र वैशाखदेखि असार महिनाभित्र ठुल्ठुलो बाढीहरू जाने, ठुलो पानी झरी पर्ने, केही सङ्कटहरू आउने र केही लगभग 6 रेक्टरसम्मको भूकम्प जाने सम्भावना चाहिँ नेपालमा छ। नभएको भन्न मिल्दैन, किनकि नेपालमा दक्षिण वायुले अलिकति थोरै प्रभावित गरिरहेको छ। केन्द्रमा रहेको बृहस्पतिले शनिसँग मिलाउँदा पनि केही समय नराम्रो नेगेटिभ खालको भाइब्रेसन, नेगेटिभ खालको पावर एनर्जी हुने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ तपाईँका चाहिँ असर झरीदेखि लिएर केही डुबानहरू पर्न सक्छन्, केही बस्तीहरू बिग्रिन सक्छन्। देश अधिराज्यको भविष्य हो फेरि चाहिँ एउटा ठाउँको मात्रै होइन, समग्रमा यहाँ तपाईँको चाहिँ वैशाखदेखि लिएर असारसम्म त एउटा अभिशाप नै हो र क्षेत्रको अन्तिमबाटै तपाईँको नेपालमा क्रान्ति हुन्छ भनेपछि 76 साल एउटा त अभिशाप पनि हो र अर्को एउटा तपाईँको चाहिँ क्रान्तिको सुरुवात पनि हो कि, त्यो भन्न चाहन्छु।
क्रान्तिले त देश परिवर्तन भइसक्यो, फेरि क्रान्ति हुनु ठिक हो र?
होइन, यस्तो अब क्रान्ति हुनु ठिक त हो या होइन भन्दाखेरि मैले अहिलेसम्म बुझेअनुसार मैले विभिन्न खालको राष्ट्रहरूको हेर्ने गरेको छु, बुझ्ने गरेको छु, विभिन्न व्यक्तित्वहरूमा सल्लाह माग्न आउनुहुन्छ, भारतका विभिन्न ठुल्ठुला नेताहरूदेखि लिएर फोन गर्नुहुन्छ, के छ मेरो गुरुजी, के गर्दाखेरि ठिक हुन्छ, सल्लाह लिनुहुन्छ, सुझाव लिनुहुन्छ। विभिन्न ठुल्ठुला बिजनेसम्यानहरू, चाइनाकै तपाईँ ग्याङजुङका तपाईँका ठुल्ठुला बिजनेसम्यानहरूले पनि सल्लाह लिनुहुन्छ। अब त्यो हिसाबबाट हेर्दाखेरि मैले आजसम्म जति सजेसन गरेको छु, जति नै मैले भविष्यवाणी गरेको छु, प्रत्येक सफल हुँदै गएको छ होइन। अब त्यो कोणबाट मैले हेर्दाखेरि चाहिँ तपाईँलाई म के भन्छु भन्दाखेरि चाहिँ समग्र क्रान्ति भनेकै एउटा परिवर्तन हो होइन। खासमा मैले देखेअनुसार आज जनताको गुनासो बन्दैछ, देशमा खासै केही पनि भएन, हामीले 77,000 राजा पायौँ तर राजाबाट केही पनि हुन सकेन भन्ने गुनासो, जनगुनासो पनि छ। र मैले जुन किसिमको एउटा सोच सोचेको थिएँ, जुन किसिमको राष्ट्रमा मैले जुन कुरा सम्भावना देखेको थिएँ, त्यो सम्भावना मैले देख्न पाइनँ। र अब आउने यो क्रान्तिले के गर्छ भन्दाखेरि एउटा परिवर्तन ल्याउँछ, जुन परिवर्तन जुन पहिलाको कतिपय यहाँ चिज आएर पनि त्यो सम्बोधन हुन सकेन, तपाईँले चाहिँ हामीले नियममा कार्यान्वयन गर्न सकेनौँ, त्यो चिज चाहिँ अब कार्यान्वयन हुन्छ र एउटा असल व्यक्तित्व, एउटा सक्षम नेतृत्व भएको व्यक्तित्वको हातमा यो राष्ट्र जान्छ, त्यो व्यक्तित्वले यो देश राष्ट्रलाई समृद्ध बनाउँछ। यही क्रान्तिको सुरुवात हो र जनताले अब नै क्रान्ति सुरुवात गर्छन् र जनताबाटै शासन नेपालमा फेरि हुन्छ र जनताको लागि जस राम्रै छ। तर मैले बारम्बार भन्ने गरेको छु, राज संस्था त स्थापित भएरै सार्छ, त्यसमा तपाईँको प्रधानमन्त्री पदमा भने जनताको हात हुन्छ, जनताले नै राष्ट्र सम्हाल्ने हो र देशमा राजा पनि आउँछ, जनताको शासन पनि रहन्छ र देशले पुरै मुहार अब परिवर्तन हुन्छ।
तपाईँलाई म अर्को एउटा प्रश्न गर्नुभन्दा अगाडि यो प्रकोपको कुरा जोडिहाल्यो होइन, 2076 सालमा हुने प्रकोप भन्नुभयो होइन, 76 सालभित्र हुने प्रकोप चाहिँ यो कुन दिशातर्फ बढी देखिन्छ?
मैले फ्याक्ट भन्नुपर्दाखेरि मैले यो अहिलेको कन्डिसन हेर्दाखेरि चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि यो प्रकोप चाहिँ स्पेसली दक्षिण भेग तराई क्षेत्रमा, दक्षिण भेगार्धमा र अब उत्तर पूर्वी क्षेत्र झापादेखि लिएर तपाईँका चाहिँ यो कैलाली साइडतिरको तपाईँ पश्चिम क्षेत्र यो क्षेत्रमा त्यो क्षेत्रमा बढी प्रभावित देखिन्छ। र समग्र रूपमा भन्नुपर्दाखेरि नेपालको लागि नै क्षति समय यो समय भनेको अब जुन ठाउँमा जे पनि हुनसक्छ, यहाँ दुर्घटना बढी हुन्छ। यसपालि तपाईँको चाहिँ 76 सालमा तपाईँको चाहिँ केही दुर्घटनाहरू हुन्छ, क्र्यासहरू हुनसक्छ, ठुल्ठुलो धेरै कुराहरू हुनु त्यहाँ कुरा योगहरू छ। र जस यति बुझ्नुहोस् कि 2076 साल भनेको नेपालको लागि अभिशाप रहन्छ र विश्वकै नेपालकै लागि कालो दिनको रूप, कालो वर्षको रूपमा चाहिँ 2076 साल रहनेछ।
भएन भने तपाईँसँग यहीँ आएर
आउनुहोस्, आउनु सक्नुहुन्छ, तपाईँ मजाले यसलाई सेभ गर्नुहोस्, सक्नुहुन्छ नि, एउटा तपाईँको चाहिँ तपाईँ पेन ड्राइभ किन्नुहोस्, त्यो पनि हालेर सेभ गरेर आउनुहोस्। तपाईँ र मेरो भेट त सधैँ भइ नै रहन्छ, यसमा केही पनि फरक छैन। किनकि यदि एउटा मान्छेले यति धेरै कन्फिडेन्स साथ भन्न सक्छ भने पक्कै केही देखेर बोले हो, जे पाए त्यो बोल्ने त अरूले पनि बोल्थ्यो होला होइन। त्यो त
बोली नि त पहिलाका ज्योतिषहरूले पनि यस्तो त्यस्तो भएन भने मलाई जेल हाल्नु मार्नु यस्तो त नि।
होइन। सुन्नुहोस् न, तपाईँको चाहिँ मैले अहिलेसम्म थाहा पाएको छुइनँ, यतिसम्म बोल्ने आँट भएको चाहिँ मलाई धेरैले जनताले पनि भन्नुहुन्छ तपाईँ जस्तो।
मैले एकचोटि भने एउटा ज्योतिषले त भोलि भुइँचालो गएन भने मलाई जेल हाल्नु समय।
सुन्नुहोस् हो, ठिक छ, सुन्नुहोस् न, त्यो हिजो एउटा ज्योतिषले भने हो नि त, तपाईँ एउटा ज्योतिष तपाईँको चाहिँ त्यो सुन्नुहोस्, म ज्योतिषमा परेँ, मैले मान्छु, त त्यो ज्योतिष कस्तो खालको थियो र यो अर्जुन क्षेत्री कस्तो खालको ज्योतिष, उहाँले सिना पल्टाएर हेर्नुहुन्थ्यो, अर्जुन क्षेत्री फेस हेरेर बोल्ने मान्छे हो।
तपाईँ पनि त एउटा ज्योतिषभित्र पर्नुभयो नि त।
तपाईँले यो पनि बुझ्न आवश्यक, कति क्वालिफाइड छ नि बुझ्न आवश्यक छ। र समृद्ध रूपमा भन्नुपर्दाखेरि मैले अध्ययन गरेर क्षमता देखाएर जनताको मन जितेर कम समय धेरै सफल बनेर बोलेको कुरा र केही चर्चामा आउनको लागि बोलेको कुरा अलग पाटो हुन्छ। जनताले बुझ्ला चर्चामा आउनको लागि जे पाए त्यही बोल्यो, तर पछि आएपछि थाहा हुन्छ। म अहिले यो म सही या गलत भन्न चाहन्न, त्यो जनताले बोल्ने कुरा जनताले नै बोल्नुहुन्छ।
तपाईँले यही भनिरहँदाखेरि मेरो प्रश्न यहीँभित्र जोडियो, यो मेरो व्यक्तिगत प्रश्न हो। तपाईँको भविष्यवाणी जनताले कुन आधारमा विश्वास गर्ने, के छ त्यो मुख्य पोइन्ट?
यस्तो छ, जस्तै मैले आजसम्म प्रत्येक भविष्यवाणी गरिरहँदाखेरि तपाईँको एकपछि अर्को प्रमाण दिँदै बोल्दैको छु। कतिपय प्रमाणका लागि मैले देशान्तरको कुराकानी गरेको छु, कतिपय व्यक्तित्वहरूको जन्मकुण्डलीको आधारमा राजादेखि महाराजहरूको उहाँको फेस रिडिङबाट मैले बताएको छु। यो नै प्रमाण हो नि त, यसलाई बलियो प्रमाण भएर त मैले यो कुराहरू गरेँ त। बलियो प्रमाण नभएको मैले पक्कै पनि यो कुराहरू गर्दिनँ थिएँ होला। सायद मलाई के लाग्छ भन्दाखेरि जस्तै मैले राज संस्था आउने कुरा पनि गर्दाखेरि तपाईँको चाहिँ 2019 सालमा नेपालमा शनि चलेको थियो, जुन शनि नेपालको धनुराशिमा थियो। पछि तपाईँको 2047 सालमा पनि त्यस्तै खालको घटना भयो, नेपालमा शनि नै चलिरहेको थियो र त्यो शनि पनि फेरि धनुराशिमै थियो। र आज 75 साल नेपालमा शनि चलिरहेको छ, त्यो शनि धनुराशिमा यहाँ पुरै जब जब तपाईँको शनि चाहिँ धनुराशिमा तब तब राजतन्त्र फर्केको इतिहास छ, तपाईँ पल्टाएर हेर्नुहोस्। किन यो पनि आज त्यो इतिहासले पनि एउटा प्रमाण छ। र मैले हरेक कुरा बोल्नुभन्दा अगाडि एउटा परिवर्तन कसरी आउँछ, कुन व्यक्तिको ग्रहको प्रभाव हेरेर, व्यक्तिको क्षमता हेरेर, राष्ट्रका डिग्रिजहरू हेरेर, तपाईँका चाहिँ हरेक कुरालाई मैले मूल्याङ्कन गर्दै, पुष्टि गर्दै, प्रमाण गर्दै आज ज्योतिष अर्जुन क्षेत्री क्वालिफाइड छ भन्ने कुरा त सर्टिफिकेटले पनि कतिपय बताएको छ, मैले आफूले बताइरहनु पर्दैन। जनताले पनि चिनिसक्नु भएको छ, आफ्नो भविष्य देखाउनु भएको छ, भूत वर्तमान जान्नु भएको छ, त्यो पनि प्रमाणहरू जनताले मेरो लागि प्रमाण भए। समस्त आँखा अगाडि छ प्रमाण। हरेक कुरा मैले तथ्यसहित बोलिरहेको छु नि त। कुनै पनि कुरा तपाईँको हचुवाको भरमा आएर काँपेर म तान्त्रिक हो गरेर अथवा भविष्यवाणी मैले कुनै गरेको जस्तो लाग्दैन मलाईसम्म, क्यालकुलेटर थिचेर तपाईँको अगाडि गएर मैले त गरेर बोलेको होइन। मैले भने नि रात दिन नसुती नसुकिँदा तपाईँको डिग्री नापेर, कोण नापेर, तपाईँका चाहिँ हरेक साथीहरूलाई हेरेर, तपाईँका चाहिँ हरेक ग्रहको गोचरहरू हेरेर, तपाईँको कुन ग्रह कति टाढा छ, कुन ग्रह कति वर्षमा कति नजिक नियरेस्ट आउँछ भन्ने कुरा मूल्याङ्कन गरेर, पुष्टि गरेर, गणितीय गणना गरेर मैले हजुरलाई बारम्बार के भने भन्दाखेरि ज्योतिष अर्जुन क्षेत्री ग्रन्थ पढेर आएको ज्योतिष होइन, म्याथमेटिक्स पढेर आएको मान्छे। म म्याथलाई क्यालकुलेसन गरेर र शास्त्रलाई पनि एनालाइसिङ गर्दै मैले भविष्यवाणी गरिरहेको छु। यो जनताले बुझ्न आवश्यक छ र म के हो भन्ने कुरा जनताले अझ धेरै बुझ्न चाहनुहुन्छ। मेरो फेसबुक पेजमा गएर उहाँले मजाले भिडियोहरू हेरेर मेरो प्रत्येक इन्टरभ्यू राम्रोसँग सुनेर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ।
तपाईँलाई रामेछापवासीको यो गुनासो, मैले केही प्रश्नहरू माथि छुट्याउँदै तल तल आएको छु। पहिला तपाईँलाई गुनासो राख्छु, त्यसपछि मेरा प्रश्नहरू पनि जोड्छु। तपाईँ रेडियो रामेछाप हो या समथिङ, हजुरको रेडियो रामेछापमा कार्यरत हुनुहुन्थ्यो अरे होइन? त्यो कुरा त पुष्टि पनि गर्नुपर्ने अवस्था आएको छ। अनि रेडियोमा कार्यक्रम चलाउने 81 2-4 वर्ष हराउँदैमा कसरी ज्योतिष भयो भन्ने गुनासो छ।
यस्तो हो, खासमा रामेछापमा त्यति धेरै लामोसम्म मैले कार्यक्रम चाहिँ जस्तो लाग्दैन होइन। खासमा मेरो मामा घर चाहिँ रामेछाप जिल्ला हो र मेरो हजुरआमाको नाम पञ्चकुमारी राउत भनेपछि रामेछाप जिल्लामा नचिन्ने कोही पनि मान्छे छैन होइन। उहाँ लगभग तपाईँको चाहिँ लगभग 40 वर्ष उहाँले चाहिँ जिल्ला अस्पताल रामेछापमा काम गर्नुभयो। खास मेरो हजुरआमाको पनि घर चाहिँ रामेछाप हो, मेरो हजुरबाको चाहिँ सिन्धुपाल्चोक हो, मामा घर चाहिँ खास मेरो सिन्धुपाल्चोक हो। मम्मी पनि त्यहाँ कहिलेकाहीँ बस्नुहुन्थ्यो। अब खासमा मैले तपाईँको चाहिँ अब केही वर्ष पढाइ अब निरन्तर सङ्घर्षमा बस्यो, मेरो बुवा सरकारी जागिरी हुनुहुन्थ्यो, झापा बस्यो सङ्घर्ष, त्यो खालको एकचोटि चाहिँ हामी रामेछाप पढेका थियौँ। लगभग 2 वर्षको अन्तराल थियो। म त्यति खालि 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 पनि इन्डियामा बनारसबाट खालि खालि टाइमिङ थियो। अनि म क्यारिकेचर भन्ने हजुरले हेर्नु चाहिँ एउटा क्यारिकेचर गर्थेँ, सानोतिनो क्यारिकेचर गर्थेँ। अनि त्यो क्रममा चाहिँ टाइम पास भन्ने कार्यक्रम थियो हजुरको रेडियोमा, त्यहाँ केही बोल्ने अवसर मैले पाएको थिएँ। त्यत्रो मैले पत्रकार नै सञ्चारकर्मी नै बनाएर कार्यक्रम चलाएको जस्तो मलाई लाग्दैन होइन। केही वर्ष केही कार्यक्रममा मेरो साथीको रिक्वेस्ट, मेरो एकजना साथी हुनुहुन्छ हजुरको रेडियोमा राजन महतारा छेत्री भन्ने हुनुहुन्थ्यो, उहाँको एउटा प्लस पोइन्टले गर्दाखेरि आउनुहोस् न अर्जुनजी बोल्नु कार्यक्रम चलाऊ भन्ने हिसाबमा ख्यालख्यालमा साथीको सङ्गतले त्यो गरेको। त्यस्तो सञ्चारकर्मी नै भएर समाचार पढेर आएको मान्छे चाहिँ म होइन। जनताले यो कुरा पनि बुझ्न आवश्यक, रामेछाप थाहा छ यो कुरा होइन। र खास भन्यो भने मलाई अर्जुन क्षेत्री भनेर धेरै नचिन्ला पनि के त्यो खाल लाग्छ मलाई, किनकि म जब 1-1.5 वर्ष बस्ने बित्तिकै सबैले चिन्छ भन्ने छैन। र खासमा म त कति लगभग लामो समय बाहिर बसेँ होइन, मैले 3-4 वर्ष हरायो भन्ने कुराहरू मात्रै होइन। अब यस्तो हो, कतिले प्रेसराइज गर्नको लागि मलाई कम देखाउनको लागि भनेको हुनसक्छ।
किनकि मान्छे जब चर्चा सुन्नुहोस्, म हजुर भन्छु, म चर्चामा आउनको लागि चर्चित मान्छे भइसकेपछि केही मान्छेले मसँग नाम जोडाएर चर्चामा आउनु कोसिस गरेर हुनसक्छ या क्रिटिसाइज गरेर हुनसक्छ।
त्यो रेडियो खोलेको नि धेरै भएको छैन नि त सर।
आज हाम्रो देशको रवि लामिछाने पनि हेर्नुहोस् होइन, उहाँको कार्यक्रममा सिधा कुरा जनतासँग, त्यहाँ पनि राम्रो भन्ने पनि मान्छे छन् र त्यत्तिकै नराम्रो भन्ने मान्छे छ भने यहाँ क्रिटिसाइज गर्नेहरू धेरै छन्, कमजोरी केलाउने धेरै छन्, अरूलाई पछाडि पार्न खोज्ने धेरै छन् र प्लस उसँग जोडेर म चर्चामा आउन चाहन्छु भन्नेहरू पनि धेरै छन्। त्यो लहरले हुनसक्छ, तर त्यति मिडियाकर्मी भएर समाचार पढेर अगाडि बढेको मान्छे नै त्यस केही आवाज निकाल्थेँ, त्यही आवाजले केही ठाउँ एउटा प्रतिभाले ठाउँ मात्रै पाएको केही समयको लागि, एक दुई महिनाको लागि। हजुर,
तपाईँलाई मेरो नौँ प्रश्न, तपाईँ पूर्व एमाले कार्यकर्ता पनि हुनुहुन्थ्यो रे, लामो समय झन्डा बोकेर जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्नु पनि भयो नि त चुनाव,
यस्तो हो, मलाई यो कुरा सुन्दाखेरि अचम्म लाग्छ आज होइन।
होइन? किनभने अहिले पार्टीकै विरोध गरिराख्नु भएको, पार्टी चाहिँ सरकारमा भइरहँदाखेरि तपाईँले यो भनिरहँदाखेरि यो प्रश्न किन उठाएको भने केही समय अगाडिदेखि तपाईँले प्रधानमन्त्रीको बारेमा भविष्यवाणी गरिराख्नु भएको छ नि, अनि त्यो कारण पनि तपाईँलाई यो प्रश्न गरेँ, तपाईँ हो कि होइन पहिला भन्नु,
यस्तो हो, म अहिलेसम्म मैले कुनै पनि पार्टीमा मेरो नाम छैन पहिलो होइन, मैले झन्डा पनि अहिलेसम्म कुनै पार्टीको बोकेको छैन, म कसैको गुलाम पनि होइन, मैले अहिलेसम्म कुनै पनि पार्टीलाई समर्थन गर्ने होइन।
झन्डा बोक्नु भएको हो कि होइन यति मात्र भन्नुहोस्।
यस्तो हो, मैले राजाको बारेमा बोल्दा म राजावादी हुने, कम्युनिस्ट बारेमा कम्युनिस्ट हुने, काङ्ग्रेस बारेमा कङ्ग्रेस हुने, यो कुरा होइन नि त। अनि कुनै समय कुनै प्रोग्राममा गएर उपस्थित भयो होला, गाउँघरमा कार्यक्रम चल्दाखेरि देखियो होला अनुहार, झन्डै बोकेर पार्टीको समर्थन गरेर कार्यकर्तै हो नाम लेखाएर कार्यकर्तै म भनेर हिँडेको पनि छैन। म कम्युनिस्ट होइन, होइन, म त होइन, होइन, त्यस्तो यो होइन, यस्तो यो गलत कुरा हो।
तपाईँले स्कुलमा, अझ स्कुलमा चाहिँ गएर विद्यार्थीलाई सङ्गठन पनि बनाउनु भएको छ अरे, त्यो पुष्टि छ भनिरहेको।
पुष्टि त मान्छेले जे पनि निकाल्छ नि, बमजन हत्याकाण्ड जस्तै कुराहरू हुने चाहिँ होइन, आनीहरूले बलात्कार मलाई गरे भने जस्तै कुराहरू हुन् चाहिँ होइन। अब तपाईँको त्यसरी आज तपाईँको चाहिँ हरेक देशका ठुला मान्छेलाई चाहिँ बदनाम गर्न खोजिन्छ, त्यो खालको कुराहरू पनि हो। अब मैले हजुर अघि नै भनिरहेको छु, यहाँ आँखाले देखेको कुरा त कति गलत छ, कानले सुनेको कुरा त, तर म त्यस्तो खालको कुनै पार्टीको मान्छे पनि होइन, म कुनै होइन, मेरो कठोर विचारधारक म होला, अलग पार्टी हो, कम्युनिस्ट मेरो भावना आउला बोलीमा, तर म कम्युनिस्ट पनि होइन, न कुनै राजावादी हो। मैले जसो ग्रह बलियो जसो ज्योतिष हो, बलियो भन्छु, नराम्रो थियो नराम्रो भन्छु, यति कुरा हो।
अब तपाईँलाई अर्को प्रश्न, मिडियामा आफ्नो प्रचार गरेर छोटो समयमा चर्चामा आउने अनि पछि फेरि हराउने धेरै छन् होइन, त्यसमा पनि तपाईँ पर्ने सम्भावना छ कि छैन? अनि सँगै विदेशमा जाने र उतै पलायन हुने अनि सँगै चाहिँ आफूले चाहिँ गरेका ती भविष्यवाणी, फेक भविष्यवाणीहरू चाहिँ जनताले प्राप्त गर्ने त होइन नि?
होइन, यस्तो छ, मलाई फेक हुनु थियो म भने, त्यसै हिट हुनु थियो भने मैले गीता छोएर आजसम्म न्यायालयमा राखिने किताब हो यो गीता, जुन एउटा विद्याको खानी हो, यहाँ जहाँ पाए त्यसले राखेर झुटो बोल्न आँट गर्दैन, पहिलो कुरा त।
मैले आज हेरेँ त्यो इन्टरभ्यू पनि।
त्यो पनि हजुर आँट गर्दैन त्यो कुरा त। मैले रात दिन भगवान्को पूजा गरिरहँदाखेरि, विभिन्न किताबहरू पढिरहँदाखेरि पुष्टि बिना मैले हिजो रवि ओड जित्छ, रवि ओडले जित्यो पनि मेरो अगाडि पनि भनिरहेको छु, तपाईँले हेर्नु भनिरहेको छु। त मैले तपाईँका चाहिँ वर्ल्ड कपका गरेदेखि त्योभन्दा अगाडिको भविष्यवाणीदेखि वर्ल्ड कपसँगको भविष्यवाणीहरू हजुरले मेरो फेसबुकमा प्रमाणसहित छ, हेर्न सक्नुहुन्छ। अब यस्तो हो, मान्छे जनताले मलाई त्यो खालको सोच राख्ला, यदि म पैसा कमाउन आएको मान्छे हो भने मलाई आज तपाईँलाई पनि यो कुरा नि यो मिडिया सामु मैले भन्न चाहेँ, मलाई विदेशबाट धेरै प्रोग्रामहरूको अफर आइरहेको छ, अमेरिकाबाट, जर्मनबाट, फ्रान्सबाट। सर तपाईँ 50 लाखमा आउनुहुन्छ, रेडी हुनुहुन्छ, 3-4 महिना बस्नु सर, हेर्नु छ, यहाँ कार्यक्रम गर्नु छ भनेर अफर दिनेहरू पनि धेरै हुन्छ। म पैसा हजुरको ब्याङ्कमा अहिले हालिदिन्छु, आउनुहोस् भनिदिन्छन्। म पैसाको लागि हो भने म पहिले विदेशमा लाइन हुन्थेँ नि त, म पैसाको लागि होइन कि, पैसाको लागि भने कतिले चाहिँ भने अब तपाईँको चाहिँ एकाएक तपाईँले भाउ बढाउनु भयो, रेट हाई भयो, त्यो होइन। मैले आफ्नो दक्षता अनुसार, मैले आफ्नो परिश्रम अनुसार र सेवा अनुसार मैले त्यो चाहिँ लिनु मेरो कुनै ठुलो कुरा जस्तो मलाई लाग्दैन, किनकि मैले जनताको पूजा गरिदिन्छु होइन।
कति राख्नु भएको छ रेट तपाईँले?
मैले यस्तो मेरो अहिले फी 1000 रुपियाँ चाहिँ मैले सबैले जनतालाई खुलेआम भनेको छु। खर्च हेर्नुहोस्, तपाईँको 70-80 हजार कोठा भाडा तिर्नुपर्छ, यहाँ तपाईँको सरकारलाई कर पनि तिरेर बसेको छु, कम्पनी दर्ता कर सरकारलाई पनि कर, सरकारले पनि कर तिरेर बसेको मान्छे हो। त्यति यहाँ बिना तपाईँको कर तिर्नुपर्ने हुन्छ, हरेक चिजको स्टाफहरू छन्, स्टाफ पाल्नुपर्ने हुन्छ, म पनि बाँच्नु पऱ्यो, खानु पऱ्यो। काठमाडौँ कति महँगो छ हजुर आफूले बुझ्न सक्नुहुन्छ। 1000 रुपियाँमा आजभोलि 1 किलो चिनी आउँदैन, यो समय यति महँगो छ, धेरैले बुझ्नु भएको छ नि त होइन। मैले त जनताले यो कुरा के बुझ्नु पर्यो भन्दाखेरि अर्जुन क्षेत्रीले सबैसँग शुल्क लिएको छैन। यहाँ गरिब, अपाङ्ग, बच्चा बच्ची र स्टुडेन्ट जो चाहिँ तपाईँको चाहिँ पैसा छैन, त्यो खालको व्यक्तित्वहरूले मेरो अफिसमा निःशुल्क शुल्क पाए, निःशुल्क तपाईँको सेवा पाउनु भएको छ। आउनुहोस्, उहाँले त्यस्तो कोही भन्नु मलाई लिएर देखाउनुहोस् होइन। शुल्क तिर्न सक्ला, मैले शुल्क तिर्नु भनेको छु। समस्या छ भने, अपाङ्ग छ भने मैले उल्टो सहयोग गरेर पनि पठाएको छु। यो कुरा जनता मिडियाले बुझ्न आवश्यक छ। मैले सबैसँग शुल्क लिएको छुइनँ र मेरो 1000 रुपियाँ शुल्क सबैको लागि हो भने छैन। अपाङ्ग, वृद्ध, बालक, बच्चा यस्ता खालको व्यक्तित्वहरूले चाहिँ म यहाँ निःशुल्क सेवा शुल्क लिइरहनु भएको छ र धेरै छन् यहाँ शुल्क यसरी सेवा लिनुभयो। कतिलाई मैले डायमन्ड फ्री दिएर पठाइदिइरहेको छु, मेरो सेवा हो नि त। अब हरेक दिन एउटा सानो डायमन्ड दिनलाई पनि मिडियालाई बनाउने कुरा त आएन देखाउनको लागि। जनतालाई थाहा छ म कस्तो खालको मान्छे भन्ने कुरा, जनताले मलाई कमेन्ट गर्नुभएको छ। मेरोमा न त पाप छ न त लोभ छ, म चर्चा कमाउन पैसा कमाउन आएको मान्छे पनि होइन। यो सबै जनताले बुझ्न आवश्यक छ। र म यदि मेरो भविष्य नै गलत पनि भयो भने म यहीँ हुन्छु, आएर मलाई कुट्न सक्नुहुन्छ, काट्न सक्नुहुन्छ, मार्न सक्नुहुन्छ, म दिन सक्छु, त्यस्तो मलाई केही पनि छैन। किनकि मसँग यदि कन्फिडेन्स छ भने पक्कै नै डराएर बोल्थ्यो नि त। त्योसँग कति मान्छे मैले इन्टरभ्यू देखाएर देखेको छु, अकमकिन्छन्, डराउँछन्। यदि स्पष्ट वक्ता मैले कुनै पनि मान्छे देखेको छैन। यदि एउटा मान्छे स्पष्ट वक्ता छ भने कन्फिडेन्स भएर बोल्छ, मसँग केही छ भन्ने कुरा जनताले बुझ्न आवश्यक छ होइन, त्यो कुरा भन्छु म चाहिँ।
अब अर्को प्रश्न, तपाईँलाई दर्शकहरूले राखेको यो गुनासो हो होइन, यो मेरो गुनासो होइन, तपाईँ फोन नउठाइदिने होइन, मैले अघि नै पनि यो प्रश्न तपाईँलाई राखेँ। यो गर्दाखेरि अलिकति तपाईँलाई विश्वास गर्ने दर्शकहरू अलिकति कम हुनुभएको जस्तो महसुस लाग्दैन?
होइन, यस्तो छ, नेपालमा काम गर्न थालेको लगभग 4-5 महिना भयो, राम्रो समय पाएँ। आज मलाई भेट्नलाई मान्छेले 6 महिना अगाडि नै टाइम लेख्नुपर्छ भनेपछि कति माया त यहीँबाट छर्लङ्ग छ एउटा कुरा त। अब दिनमा 20,000 कल आउँछ, 3जना मान्छेले कति फोन उठाउने हजुर आफै भन्नुहोस् न, कसको चाहिँ फोन उठाउने? अनि कसै कसैको फोन बाई मिस्टेकली हाम्रो अफिसको कार्यालयको केही कमी कमजोरीबाट भएर यसको लागि I'm so sorry भन्न चाहन्छु। तर मैले जानेसम्म बुझेसम्म हाम्रो स्टाफले एउटा सबैलाई एकदम राम्रो खालको बिहेभ गर्छ यहाँ, जसलाई पनि होइन सम्मान हामीले गरेका छौँ, त्यो शुल्क तिरे अनुसारको सेवा सुविधा पनि दिएका छौँ होइन। हजुर आफूले हेर्नुभएको छ अफिस कस्तो छ भन्ने कुरा, यहाँ कसैलाई तुच्छ शब्द पनि प्रयोग गरिएको छैन, कसैले हेला पनि गरेको छैन, बस्नको लागि ठाउँ दिएका छन्, केही आफ्नो अलिक चिया कफी पनि खाने हामी व्यवस्था पनि गरिदिएका छौँ होइन। समग्र भन्नुपर्दाखेरि जनतालाई कसरी सहज हुन्छ र कसरी राम्रो हुन्छ भन्ने कुरा म निरन्तर लागिरहेको छु। र साँच्ची भन्दाखेरि म जनता प्रेमी मान्छे पनि हो, जनताका लागि राष्ट्रप्रेमी व्यक्तित्व पनि हो, राष्ट्रको लागि केही गर्नुपर्छ, केही हुनुपर्छ भन्ने मान्यताहरू भएर म आएको व्यक्तित्व पनि हो। र समग्र भन्नुपर्दाखेरि मैले चाहिँ म के भन्न चाहन्छु जनतालाई चाहिँ, मैले म के हो भन्दा नि जनताले मलाई को हो भनेर बुझ्नुभयो भने चाहिँ अझ धेरै राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहना छ।
तपाईँलाई अर्को प्रश्न, अहिले तपाईँसँगै रहेका धेरै ज्योतिषहरू हुनुहुन्छ होइन, प्रतिस्पर्धामै हुनुहुन्छ, तपाईँ पनि त्यो एउटा प्रतिस्पर्धी नै हो, तपाईँ पनि स्वाट्टै माथि पुगेको पनि नभन्नु होला होइन, जे हुनुहुन्छ अरूभन्दा लोकप्रिय नै हुनुहुन्छ। यो प्रश्न किन पनि छ भने पछिल्लो समय ज्योतिषहरू सुक्नु भएको छ अरे, तपाईँ चाहिँ माथि पुग्नु भएको छ अरे, अर्थात् तपाईँको भविष्यवाणी गर्ने त्यो शैली देखेर चाहिँ धेरै भक्तजनहरू अझ भन्नुपर्दाखेरि त्यो विश्वास, ज्योतिषप्रति विश्वास गर्ने ती व्यक्तिहरू चाहिँ उहिरो लगाइरहेछन् रे। सुक्नु पऱ्यो नि त पुराना ज्योतिषहरू जो एकदमै विश्वासिला ज्योतिषहरू।
होइन, त्यस्तो होइन, यस्तो खासमा के हो भन्दाखेरि मार्केटमा जो राम्रो आयो त्यो चिज चल्ने हो होइन। राम्रो जनतालाई कुन चिज मनपर्छ भन्ने कुरा पनि हो। जस्तै मैले एउटा पक्कर वक्ता छु, मलाई मान्छेको न डेट अफ बर्थ चाहिन्छ न टाइम चाहिन्छ, प्लेस अनुहार हेरेर सबै कुरा मिलेको छ, नमिल्यो भने अलग पार्ट हो, मिलेको छ, ऊ खुसी छ, एकजनाले तिनजना लिएर आउँछ, मेरा रिकमेन्डहरू उस्तै राम्रा छन्, 5 स्टारभन्दा घटेका तपाईँको रिकमेन्ड आएको छैन। एउटा सिम्पल फोटोमा जनताले तपाईँको चाहिँ हजारौँ लाइक दिइरहनु भएको छ, एउटा सिम्पल भिडियोमा 1-2 मिनटको भिडियोमा तपाईँको चाहिँ लाखौँले हेरिदिइरहनु भएको छ नि। जनतामा मप्रति विश्वास छ र माया छ। र मैले भने हिजो मलाई गाली गर्ने मान्छे, आज मलाई तपाईँको नेगेटिभ कमेन्ट गर्ने मान्छे तिनै हुन् जसलाई ज्योतिषले ठगेका थिए। तिनै व्यक्तिले म पनि ज्योतिष हो त्यो रूपले हेरेर, त्यो नराम्रो दृष्टिकोणबाट हेरेर म नेगेटिभ कमेन्ट गरेको मात्र हो। र जसले बेला किन भने अर्जुन क्षेत्री को भनेर चिनेको छ, नजिकबाट निगालेको छ, बुझेको छ, त्यो खालको व्यक्तिले म जीवनमा कहिले पनि नेगेटिभ कमेन्ट गर्दैन, यो म लेखेर दिन्छु।
अब म अन्तिम प्रश्न अर्थात् 13औं प्रश्नमा प्रवेश गर्दैछु। यति छोटो समयमा मानियो भने कमै होला नि, यति छोटो समयमा यति छिटो लोकप्रियता पाउने, यो कस्तो खालको लोकप्रियता होला? तपाईँलाई के लाग्छ, यो दर्शकले माया गरेको हो कि दर्शकले गाली गर्न पाएको लोकप्रियता हो?
यस्तो हो, जनताले गाली गरेको भए पक्कै पनि लाइक र डिसलाइक भन्ने हुन्छ युट्युबमा पनि होइन। जहाँ त्यहाँपछि मेरो चाहिँ लगभग एउटा 2 लाखभन्दा बढी भ्यू रहेछ, एउटा पेज कसले खोल्नु भएको रहेछ, मेरो पेज चाहिँ होइन, एस्ट्रो अर्जुन क्षेत्री युट्युबमा कसले खोल्नु भएको रहेछ, मलाई फेसबुकबाट एउटा भिडियो काटेर हाल्नु भएको रहेछ, जहाँ तपाईँको मैले तपाईँको चाहिँ लगभग 2 लाख समथिङ भ्यू देखेँ, समथिङ भ्यू देखेर प्लस 10,000भन्दा बढी लाइक देखेँ। भनेपछि जनतालाई मेरो विश्वास रहेछ, जनतालाई मेरो माया रहेछ भनेको तीबाट थाहा पनि भयो। र जति मलाई एउटा पोजिटिभ खालको कमेन्टहरू जनताले गरिदिइरहनु भएको छ, एउटा पोजिटिभ खालको जुन माया चाहिँ मलाई दिइरहनु भएको छ, त्यो समग्र रूपमा त्यो कुरा हेर्दाखेरि चाहिँ जनताको माया भएको, जनताको माया पाएको जस्तो मलाई लाग्छ होइन। र जनताले धेरै नै विश्वास गर्नुभएको छ, जर्मनबाट मान्छेले भिसा लगाएर आइरहनु भएको छ, कालीकोटबाट गाडी चढेर आइरहनु भएको छ, पक्कै पनि जनतालाई उहाँ धेरै विश्वास छ र माया पनि छ र सन्तुष्ट पनि हुनुहुन्छ। र यहाँ एकजना आउनुले 5जना लिएर आउनुहुन्छ भने अब आफै हजुर आफै विचार गर्नु कति सन्तुष्ट हुनुहुन्छ जनता।
यी सबै प्रश्नहरू मेरो 13 प्रश्नका 13 उत्तर आए कन्फिडेन्टका साथ। कति मैले जानी नजानी सोधेका प्रश्न पनि हुन सक्छन् र तपाईँले दिएका कतिपय सही गलत उत्तर पनि हुन सक्छन्, त्यो भोलिका दिनहरूमा आउने त्यो बाटोहरू छँदैछ। तपाईँलाई के लाग्छ, देशमा आउने ती ज्योतिष शास्त्रहरूलाई विश्वास गर्ने धेरै हुनुहुन्छ, तर ज्योतिष शास्त्रबाट हम्मे भएका, अझ भन्नुपर्दाखेरि विश्वास गरियो तर असफल भएका पनि अधिकांश नेपालीहरू हुनुहुन्छ होइन, जसले गर्दाखेरि ज्योतिषहरूलाई अहिले विश्वास गर्नै छाडिसके। त्यो वातावरण बनिरहेको बेलामा म अझ धेरै लोकप्रिय बन्छु भन्ने त्यो भावना तपाईँमा कतिको जागरुक छ?
अनि यस्तो हो, मैले त म लोकप्रियता हो, मलाई आउनुहोस् फलो गर्नु, मैले कुनै पनि भिडियोमा गएर भनेको छुइनँ होइन। खास के हो भन्दाखेरि चाहिँ मैले बुझेअनुसार हजुर भन्नुहुन्छ भने जनताले मेरो भिडियो हेर्नुभयो, मेरो कुराहरू बुझ्नुभयो, मसँग भएको क्षमतालाई नजिकबाट निगाल्नुभयो, जनतालाई मेरो विश्वास लाग्यो, जनताले मेरा विभिन्न कुराहरूलाई नजिकबाट निकाल्दै आउनुभयो, मेरो कार्यालयसम्म आइदिनु भयो, आफ्नो बारेमा पनि बुझ्नुभयो, सन्तुष्ट हुनुभयो, एकपछि अर्को गर्दै तपाईँको विदेशमा भने नेपालमा फोन गर्नुभयो, नेपालमा भने विदेशमा फोन गर्नुभयो, त्यो किसिमको हदले माया निरन्तर बढ्दै गयो, अगाडि हुँदै गयो, माया निरन्तर मैले प्राप्त गर्दै पनि गएँ र माया मेरो निरन्तर जीवनमा हुँदै पनि गयो। अनि त्यो कुराले गर्दाखेरि म लोकप्रियता भएको, मैले पैसा खुवाएर, मैले सुनेअनुसार कति मिडियामा चाहिँ तपाईँको विभिन्न ज्योतिषीहरूले पैसा तिरेर आफ्ना विज्ञापनहरू दिएर हिट भयो भने म त्यो खालको हिसाबले भएको होइन। र हजुर थाहा पनि छ, मैले पहिला मेरो एउटा सिम्पल फेसबुक लाइभमा चाहिँ तपाईँको चाहिँ लाइभ जाने गर्थेँ, जहाँ तपाईँले जनताले धेरै सेयर गरिदिएर त्यो धेरैसम्म पुग्यो पनि होइन।
हामी पनि त्यही फलो गरेर आएको हो तपाईँलाई।
हजुर त्यही हजुरहरू पनि तपाईँ त्यही फलो गरेर आउनुभयो भनेपछि म पक्कै पनि यहाँ तिरेर चलेर आएको मान्छे होइन, आफै चलेको मान्छे हो। र यस्तो लाग्छ मलाई, जो सङ्घर्ष गर्दैछु, मिहिनेत गर्दैछु र मैले भनेको छु अब मान्छेले ज्योतिषलाई हेर्ने जुन नजर दृष्टिकोण छ त्यो नजर नै बदल्नेछु, जति समस्यामा छ उनको समस्या समाधान गर्नेछु र देशको लागि र जनताको लागि म मरण जबसम्म सास र आशा तबसम्म काम गरेर अगाडि बढ्नेछु।
तपाईँ सबैको लागि फ्रीमा काम गरिदिनुहोस् न त, त्यो हो भने देशका लागि सेवा गर्नेले गर्नुहोस् न त।
अनि यस्तो हो, अनि यस्तो छ, ठिक छ, मैले त्यो फ्रीमा गर्नु पनि मेरो लागि ठुलो कुरा भएन होइन। तर यदि मलाई सरकारले घाँस दिन्छ, बाँस दिन्छ र कपास दिन्छ भने यो तिनटै चिजमा दिन्छ तयार छ भने होइन ठिक छ, होइन सरकारले होइन, मैले यस्तो हो नि त हजुर, मैले पनि बाँच्नुपर्छ, मसँग मेरो परिवार हुनसक्छ, भोलि बालबच्चा हुनसक्छ होइन, मेरो एउटा अफिस कार्यालय मैले चलाउनुपर्छ, काठमाडौँ कति महँगो छ, 70,000 रेन्टतिर यहाँ काठमाडौँमा बस्नुपर्छ, अनि स्टाफ त्यतिकै छन्, खर्च लाग्छ, व्यवस्थित गर्नको लागि सिस्टम चाहिन्छ, हरेक चिज गर्नको खर्च लाग्छ, त्यो किसिमले मैले शुल्क लिएको मात्रै हो।
तपाईँ सरकारलाई राम्रै भन्नुहुन्न अनि कसरी तपाईँलाई सरकारले घाँस बाँसको बाँस?
र त्यति हजार आज मैले तपाईँको सुनेअनुसार मिडियामा आएअनुसार 5,000 6,000 लिने मान्छे ज्योतिषहरू पनि छन् नेपालमा, त्यति धेरै मैले शुल्क ल्याए जस्तो लाग्दैन, त्यति धेरै पपुलर भएर पनि होइन, यो ठुलो शुल्क होइन, एउटा सानो शुल्क हो। र मैले भनेको छु दिन सक्नेलाई मैले लिएको छु, नदिन सक्नेलाई मैले लिएको छुइनँ, यो त मेरो यही सेवा त हो नि, योभन्दा बढी अरू सेवा के हुनसक्छ। अर्को चाहिँ कतिले खुसी भएर दिन्छ नि होइन, मैले चाहिँ गरिबलाई मागेको छुइनँ, दुखीलाई मागेको छुइनँ, अपाङ्गलाई मागेको छुइनँ, वृद्धलाई मागेको, बच्चालाई मागेको, जानी जानी मैले मागेको छुइनँ, मसँग समस्या छु भन्नेलाई नि मैले मागेको छुइनँ, अझ बेरोजगारलाई पनि मैले मागेको छुइनँ भने जसलाई तपाईँको चाहिँ आफ्नो जसलाई चाहिँ तपाईँको दिन मन छ, जसलाई हाँसी खुसी दिइरहेको छ भने खुसी भएर त्यसलाई म नाइ पनि भन्दिनँ, त्यही कुरा हो।
हुन्छ, म अन्तिममा केही अनुहारहरू यहाँ नेटले काम गरेसम्म केही अनुहारहरू देखाउँछु। गायिका अन्जु पन्त, म तपाईँलाई यो अनुहार देखाउँदैछु, उहाँको भविष्यवाणी थोरै दर्शकहरू माझ तपाईँको जति देखिन्छ त्यो अनुसारको।
यस्तो छ, उहाँको बारे भन्नुपर्दाखेरि चाहिँ के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ अलिकति एकदम मेहनती प्रवृत्तिको व्यक्तित्व, अमेहनती भन्न मिल्दैन होइन। सामाजिक सोच, सामाजिक विचार, सामाजिक परिवेशमै उहाँ हुर्किनु भएको व्यक्तित्वमा उहाँ पर्नुहुन्छ। तर उहाँको मुहार जति खुसी छ त्योभन्दा दोब्बर उहाँको मनमा रोदन भएको देख्न सकिन्छ। चन्द्रमा उहाँको कमजोर छ, स्थिर मन छैन, आज यो गर्छु भोलि त्यो गर्छु, उहाँको मनको दोधारताले नै उहाँ जीवनमा असफल बनाइरहेको छ। होला म्युजिक फिल्डमा असफल हुनुहुन्छ तर उहाँको व्यवहारिक जीवनमा असफल हुनुहुन्छ होइन। र सामाजिक सोच, सामाजिक विचारको मान्छे पनि थोरै अलिक चाँडै रिसाउने प्रवृत्तिको व्यक्तित्व पनि हो, थोरै एटिट्युडवाला मान्छे पनि हो। अनि जस्तो सबैसँग मिलनसार पनि मिलनसार, राम्रोमा राम्रो, नराम्रो नराम्रो खालको मान्छे हो। बुध उहाँको कमजोर छ, उहाँलाई प्रायः धेरैसँग सङ्गत गर्न खासै रुचि पनि छैन। थोरैसँग सङ्गत गरेर अगाडि बढ्ने खालको प्रवृत्ति भएको व्यक्तित्व उहाँ पर्नुहुन्छ। जस उहाँको जीवन सफल छ असफल भन्न मिल्दैन, जीवन एउटा असल जीवन भएको व्यक्तित्व र बृहस्पतिको स्थान उच्च छ, प्रशस्त मात्रामा सम्पत्ति आय आर्जन गर्ने योग भएको व्यक्तित्वमा उहाँ पर्नुहुन्छ। र एक त लग्नसँग गएर दोष खडा भएको छ, पितृकारक छ, त्यही भएर उहाँको जीवन जति सफलता हुनुपर्ने त्यो खालको सफलता प्राप्ति नभएको पनि देख्न सकिन्छ। र उहाँले पितृकारकको दोष चाहिँ अन्त्य गरेर अगाडि बढ्नुभयो भने चाहिँ जीवनमा धेरै सुख शान्ति समृद्धिका युगहरू देख्न सकिन्छ होइन। अब उहाँको बारेमा के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ जीवन सफल छ, उहाँलाई ब्ल्याक रङ खासै धेरै सुक्दैन, कालो रङलाई सेतो रङलाई बढी प्रयोग नगरिकन या तपाईँको चाहिँ गोल्डलाई येल्लो, ब्ल्याक येल्लो व्हाइट तिनवटा रङलाई उहाँले बढी प्रयोग नगरिकन हजुर उहाँ अगाडि बढ्नुभयो भने चाहिँ उहाँले जीवनमा धेरै नै सफलता प्राप्ति गर्नुहुन्छ। र उहाँले सुत्दाखेरि चाहिँ उहाँको टाउको साउथमा हुनुपर्छ र खुट्टा नर्थमा, यो चिज भएर उहाँले सुत्नुभयो भने चाहिँ जीवन एकदम राम्रो सपनाहरू देख्ने र उहाँको लाइफ दिन प्रतिदिन एकदम सक्सेसफुल बन्दै जान्छ।
मसँग जुन तस्बिर छ त्यही तस्बिर देखाउँछु यहाँ मोबाइलमा है।
हजुर
ल ठिक छ, जुन फोटो खोल्छ, नेट अलिक स्लो छ। यो तस्बिर मेरो साथीको, पछिल्लो समय अलिकति राम्रो आवाज भएका गायक पनि हुन्। प्रतिभा कस्तो छ, सफल कतिको छ, अनि सँगै उहाँको साङ्गीतिक यात्रा कस्तो छ र सँगै ऊ के गर्छ, यो सबै कुरा।
यस्तो हो, उहाँको बारे भन्नुपर्दाखेरि उहाँ अलिकति फरक विचार फरक सोच राखेर अगाडि बढ्ने खालको मान्छे हो।
अलि एकदम जिद्दी प्रवृत्तिको व्यक्तित्व पनि हो, जसले जे भन्यो त्यो कुराहरू सुनेर, जसले जे भन्यो त्यो कुरा पत्ताएर अगाडि बढ्ने खालको मान्छे होइन। म गर्न सक्छु भन्ने आँट विश्वास राखेको र परिवारलाई समेत त्यागेर अगाडि बढेको व्यक्तित्व। उहाँको जीवन एक त पारिवारिक साथ सहयोग प्राप्त छैन, सूर्य कमजोर भएको व्यक्तित्व, उहाँले रोजेको प्रतिभालाई उहाँको परिवारले स्वीकार गरेको छैन र छोरालाई एउटा बनाउने सपना आउनुभएको थियो, उहाँ अर्को बनिदिनु भयो। त्यो कारणले उहाँ परिवारसँग थोरै टाढिनु पनि परेको छ। चन्द्रमा उहाँको कमजोर छ, मन अस्थिर छ, आज यो गर्छु पर्सि त्यो गर्छु भोलि त्यो गर्छु भन्ने छ र विदेशको यात्रा पनि गरिसक्यो भने उहाँको अनुहारले बताउँछ, विदेशको यात्रा पनि केही समय गरेर आएको भन्ने कर्मरेखाले बताएको छ। जीवन उहाँको उज्जवल छ, म अन्धकार भन्दिनँ, लामो आयु भएको व्यक्तित्व र उहाँको अनुहारको भूगोल अध्ययन गर्दाखेरि चाहिँ पश्चिमी क्षेत्रमा जन्मेको व्यक्तित्व उहाँ कर्मरेखाले बताइरहेको छ। पूर्वीमा जन्म भएको व्यक्तित्व उहाँ होइन। जीवन उहाँको धेरै नै उज्जवल छ, थोरै इखालु प्रवृत्तिको, थोरै रिसालु प्रवृत्तिको व्यक्तित्व उहाँ पर्नुहुन्छ र थोरै गर्ल्सप्रति अलिकति बढी इन्ट्रेस्ट भएको मान्छे पनि हो, तर उहाँको लभ लाइफ बढी हुन्छ। सूर्य कमजोर छ, पढाइ उहाँको बिचमा रोकिन्छ, पढाइ खासै राम्रो धेरैसम्म जाँदैन, पढाइ पनि बिचमा धेरै ग्यापिङ हुनाले यो उहाँको जीवनमा बनेको छ। र उहाँको अनुहारको भूगोल कि आर्ट्स कि कमर्स लाइन पढेर अगाडि बढ्ने खालको प्रवृत्ति खालको एउटा विचार भएको व्यक्तित्व उहाँ पर्नुहुन्छ। जीवन उहाँको धेरै नै सफल छ, असफल भन्ने, तर साङ्गीतिक क्षेत्रले अहिलेको उहाँको त्यो समय चल्ने खालको समय आएको छैन। 78 सालपछि उहाँको साङ्गीतिक बजारमा केही नाम रहन्छ र फरक एक्स्ट्रा खालको आवाज, फरक एक्स्ट्रा खालको सोच, फरक विचार भएको र फरक तरिकाको शैली गायक भनेर उहाँ चिनिनुहुन्छ र कर्मरेखा उहाँको बलियो छ। बृहस्पति उच्च स्थानमा छ, साङ्गीतिक क्षेत्र प्लस लेखन क्षेत्रमा अलिक प्रबल भएको व्यक्तित्व र प्लस प्रबल भएको व्यक्तित्व उहाँ पर्नुहुन्छ। जीवन उहाँको धेरै नै उज्जवल देख्न सकिन्छ।
विदेश बसेको कस्तो छ?
अनि विदेश बसाइ पनि एकदम राम्रो भएको मान्छे, नराम्रो भन्न मिल्दैन। ठुलै राष्ट्रको भ्रमण, कोरिया, जापान, तपाईँका चाहिँ अमेरिका जस्ता देशहरू उहाँको जाने यो भएको मान्छे, कमजोर भएको मान्छे भन्न मिल्दैन। सफल जीवन भएको व्यक्तित्व असफल मान्दिनँ। कर्मरेखाले सिद्धान्त रेखा काटेको छ, तर बिहा चाहिँ दुईवटा भएरै छाड्छ, त्यो चाहिँ कसैले रोक्नु सक्दैन होइन। दोष चाँडै अन्त्य गर्नै पर्छ। जीवन उहाँको धेरै नै सफल छ। इमान्दारमा इमान्दार प्रवृत्तिको व्यक्तित्व, बुध कमजोर भएको मान्छे हो, धेरैको सङ्गत गर्नु उहाँलाई मन पर्दैन, थोरै बोल्नुहुन्छ, मिठो बोल्ने खालको प्रवृत्तिको व्यक्तित्व, जीवन उहाँको धेरै नै सफल छ।
Thank you. यो सायद मिलेको छ कि छैन म साथीलाई सोध्छु भोलि। पहिला भनेको साथीले मिल्यो भनिसकेपछि यो तस्बिर मैले ठ्याक्कै देखिहालेँ, यहाँ भेटिहालेपछि मैले सोधेको हो। जस्तो मैले अर्जुन सरलाई एउटा प्रश्न गरेँ, यो भविष्यवाणीलाई विशेष गरी विश्वले रुचाएका छन् कि नेपालमा मात्र यो अलि बढी रुचाउने हो दर्शकले?
यस्तो फेस रिडिङ भन्ने कुरा चाहिँ के छ भन्दाखेरि वर्ल्ड वाइजमै हिट कुरा हो यो। तपाईँको चाहिँ अमेरिकाको सबभन्दा ठुलो रिसर्च सेन्टर नासाले पनि यो प्रुभ गरेको छ साइन्टिफिक रूपमा, हजुरले खोज्न सक्नुहुन्छ, खोज तलास गर्न सक्नुहुन्छ। यो भनेको पढाइ हो त, मान्छेको आँखा कस्तो खालको छ, नाक कस्तो खालको छ, उसको फेस कस्तो खालको छ, ट्रायङ्गल छ या तपाईँको सर्कल छ, तपाईँको चाहिँ होइन कस्तो खालको छ, हरेक चिजहरू हेरेर गर्ने कुरा हो यो। जीवन उहाँको धेरै नै उज्जवल छ, अन्धकार भन्न मिल्दैन। समग्र भन्दा तपाईँको चाहिँ के देखिन्छ भन्नुहुन्छ तपाईँको एउटा यो फेस रिडिङ भनेको चाहिँ पढेर गर्ने, आफूलाई अनुभव एक्सपिरियन्सको आधारमा गर्ने र प्लस यो एकदम यसमा धेरै नै ट्रस्ट गर्न सकिन्छ। लगभग यसले चाहिँ तपाईँको 95% बढी चाहिँ मान्छेको लाइफसँग मेल खान जान्छ। हजुर,
पूर्ण रूपमा भन्ने नै हुन्न, तर जो जति भनेका छन् ती सही भएकै हुन्छ।
त्यसमा चाहिँ 100मा 100 त भन्न मिल्दैन, म सक्दिनँ, कसैको ग्यारेन्टी कसैको पनि संसारमा छैन होइन। 95% चाहिँ म ग्यारेन्टी धेरै भनिदिन्छु।
अब एउटा अन्तिममा म एउटा तस्बिर देखाउँछु। लोकप्रिय गायिका देवी घरती मगर, एकैछिन उहाँको बारेमा थोरै हामी बुझ्छौँ।
अब उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि अलिकति रोदन भएको व्यक्तित्व हो उहाँ। थोरै जीवनमा थोरै सङ्घर्ष गर्दै मौलिकतालाई आधार मान्दै सङ्घर्षको सिँढीहरू भर्खर चढ्दै अगाडि आउनुभएको व्यक्तित्व, त्यो कर्म भएको व्यक्तित्व उहाँ पर्नुहुन्छ होइन। जीवन उहाँको अलिक कडा प्रवृत्तिको व्यक्तित्व, कुरा चपरालाई कुराकानी गर्न आउँदैन, होलाई हो होइनलाई होइन खानु भन्ने खालको प्रवृत्तिको व्यक्तित्व उहाँ पर्नुहुन्छ। मनमा कुनै पनि लोभ मोह अहङ्कार छैन। पहाडी जिल्लामा स्थापित भएर आउनुभएको व्यक्तित्व, घर उहाँको पनि पश्चिमी देखिन्छ, पूर्वमा जन्मेको व्यक्तित्व होइन भनेर उहाँको अनुहारले बताइसकेको छ। समग्र पढाइ पनि उहाँको बिचमा रोकिएको रहेछ, प्लस टूसम्म पढाइ रोकेको देखिन्छ यहाँबाट हेर्दाखेरि चाहिँ। अलिक पढाइ त उहाँको पुरा हुँदैन, तर अलिक सुमधुर आवाजको व्यक्तित्व उहाँ देखाउँछ। सफल जीवन भएको व्यक्तित्व असफल म मान्दिनँ। उहाँको जीवन तर अलिकति विदेशको यात्राले थोरै जीवन अझ धेरै प्रभावकारी मान्न सक्ने यो उहाँको जीवनमा बनेको छ। उहाँको मङ्गल अलिकति बढी छ, मङ्गल हाई छ, त्यो उहाँ माङ्गलिक पनि हुनुहुन्थ्यो। उहाँको मङ्गल हाई भएकोले जडी चाँडो रिसाउने, रिस बढी उठ्ने खालको प्रवृत्तिको व्यक्तित्व उहाँ पर्नुहुन्छ। त्यस्तो नराम्रो भन्ने केही पनि गरेर भन्न मिल्दैन। उहाँको सोच विचार अलि राम्रो भएको मान्छे हो, तर जीवनमा उहाँको लभ लाइफहरू सक्सेस कहिले पनि रहँदैन। उहाँले चाहिँ स्पेसल्ली चाहिँ ब्लू एन्ड रेडलाई बढी युटिलाइज नगरिकन अगाडि बढ्नुभयो भने चाहिँ जीवनमा धेरै नै सफलता, सुख, शान्ति, समृद्धि भन्ने कुरा चाहिँ प्राप्त गर्नुहुन्छ।
साङ्गीतिक यात्रा कस्तो छ अबको?
होइन, अब लगभग उहाँको चर्चा परिचर्चा चाहिँ लगभग हामीले चाहिँ नेपाली बजारमा 77बाट सुन्न पाउँछौँ, किनकि अहिलेको उहाँको समय भनेको राहु र शनिको मैले टाइमदेखि देखिरहेको छु। नेगेटिभ टाइमिङ, झुटा आरोपहरू लाग्न सक्ने, वियोग हुनुपर्ने, रोदनमा फस्नुपर्ने, कोही आफन्त नजिकको बुवा आमाको कोही कसैको मृत्यु हुने, यस्तो खालको एउटा कन्डिसन पनि उहाँको बनिरहेको छ। त्यो कारणले गर्दाखेरि उहाँ थोरै सतर्क र होसियार भएर हजुर अगाडि बढ्नु, उहाँ अगाडि बढ्नु भने चाहिँ जीवन उहाँको धेरै नै राम्रो देखिन्छ, नराम्रो भन्न मिल्दैन। त्यस उहाँको लाइफ सुखमय नै छ, दुःखमय छ, तर पीडा चाहिँ मनभरि सधैँ नै भइरहन्छ।
कहिले टुट्दैन पीडा है?
पीडा टुट्दैन।
तपाईँले हेरेका भविष्यवाणीबाट अहिलेसम्म यो चाहिँ झुटो हो भनेर आउनु भएको छ कि छैन? तत्काल तत्कालको भविष्यवाणीहरू
छैन। मैले अहिलेसम्म जीवनमा मेरो क्रिटिसाइज गर्ने मान्छे अब बाहिर बाहिरको भए, जसलाई म चिन्दै चिन्दिनँ होइन, जसले मलाई त पछाडि पार्नको लागि के होला नि पैसा खुवाएर पठाएका केही दलालहरूले होला नि त्यस्ता खालको मान्छे आएर भन्ने। तर मैले गरेको कामलाई अहिलेसम्म तपाईँले भएन गुरुजी यो त मिलेकै छैन भन्ने मान्छे कमै छन्, किनकि मैले वरिष्ठ कलाकारदेखि लिएर वरिष्ठ राजनीतिकदेखि लिएर हरेक मान्छेको मैले भविष्य हेरेको छु। उहाँहरू पनि सन्तोष उहाँको परिवारकै लिएर आउनु भएको छ भनेपछि पक्कै म सफल छु। आज मलाई एउटा मान्छे बुटोलबाट गाडी चढेर आउँदैछ, कालीकोट जस्तो ठाउँबाट गाडी चढेर चिन्ने लाएर आउँदैछ भनेपछि ममा केही प्रतिभा छ, ममा केही छ भन्ने कुरा हजुरलाई पनि थाहा छैन। मैले हजुरले चिनेको मान्छेहरूको हेरेँ, मैले त उहाँलाई चिनेको छुइनँ, कतिसम्म मिल्यो भनेको तपाईँलाई थाहा होला, म त मभन्दा बढी त होइन। त्यही भएर म चाहिँ एउटा कन्फिडेन्समा बाँच्ने मान्छे, इज्जतमा बाँच्ने मान्छे र सत्यतामा बाँच्ने मान्छे हो। मैले यति याद गर्नुहोस् कि 10 वर्षसम्म अर्जुन क्षेत्री कसैले हल्लाउनु सक्दैन क्या। यो कर्म लेखेर डायरीमा भरिराख्नुहोस्। 10 वर्षसम्मको समय मेरो बलियो छ, 3टा बृहस्पति एकैचोटि चल्दैछन्, यो कर्म रेखाले सिद्धान्त रेखा जित्छ। र मैले अब कतिसम्म मेरो भविष्य सत्य सत्य त समयले नै बताउँछ होइन। र तपाईँलाई यो कुरा पनि मैले जानकारी गराउँ, आजको लागि यो अबको लागि केही महिना या केही वर्षको लागि नै भनौँ, यो मेरो अन्तिम इन्टरभ्यू दिएँ साथी, किनकि म एकदम आफ्नो काममा एकदम व्यस्त रहँदैछु, जहाँ मैले तपाईँको चाहिँ अब यो समय अलिक थोरै छुट्याउन गाह्रो हुने भएकोले मैले मिडियालाई अब यो दुःख साथ मैले भन्नुपर्ने यो कुरा हुन्छ। एकदम धेरै काम छ, कामको प्रेसर बढी छ, जनताको दुःख पनि बढी छ, समस्या पनि बढी छ। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो लागि जुन यो लाली गुराँसलाई मैले दिएको जुन इन्टरभ्यू छ, यो मेरो जनताहरूको लागि एउटा अन्तिम इन्टरभ्यू हुनसक्छ र केही समयपछि म फेरि लगत्तै आउनेछु। तर अहिलेको लागि चाहिँ के
त्यो केही कुराहरू अविश्वास भयो भने तपाईँसँग आउनु पर्यो।
केही अविश्वास भयो भने, केही भनेको कुराहरू पुगेन भने
जस्तो तपाईँले अस्ति भन्नुभएको छ, अब तत्कालै हेर्ने हो भने यो माघ र फागुनको बिचमा ठुलो दुर्घटना हुन्छ नेपालमा भन्नुभएको छ, त्यो बेला आइनलाई
होइन ठिक छ, होइन त्यो त्यस समयमा त हाम्रो भेट होला, तर अलि बिचको ग्यापिङ टाइम 1-1.5 महिना, अब त्यो 2 महिना अवधिभित्र सकेको घटना होइन, त्यो भित्र घटना भएपछि हामी के कुरा गर्छौँ, तपाईँसँग मात्रै भेट होला, अरूसँग भेट होला तर त्यति धेरै मिडियामा म अब चाहिँ सब कुरा आउँदिनँ नि। हजुर
अन्तिम अवस्थामा म अन्तिम प्रश्न, यहाँ दुईजना हुनुहुन्छ अहिले नेपालले एकदमै धेरै युट्युबमा सबैभन्दा धेरै हेरिने अनुहार, जसरी तपाईँलाई हेरिन्छ उहाँहरूलाई पनि हेरिन्छ। उहाँको विशेष गरी पुरुषको भविष्यवाणी सँगै उहाँको श्रीमतीको पनि भविष्यवाणी सँगै जोडियोस्। कृष्ण र सँगै हाम्रो रूपाजी हो, उहाँहरूको बारेमा थोरै।
यस्तो छ, उहाँको बारेमा भन्नुपर्दाखेरि इमान्दार प्रवृत्तिको व्यक्तित्व हो, नराम्रो भन्न मिल्दैन, मनमा कुनै पनि लोभ अहङ्कार भन्ने कुरा छैन, होलाई हो होइन होइन भन्ने खालको सिधा सिद्धान्तवादी व्यक्तित्वमा पर्नुहुन्छ होइन।
अझै जाउँ
अझ सामाजिक प्रविधि, सामाजिक विचार, सामाजिक विश्लेषण, सामाजिक सोचमा अडिग रहनु भएको व्यक्ति। तर उहाँको जीवनमा के छ भन्दाखेरि सूर्यले अत्यन्त कमजोर भाव लिएको छ र सूर्यसँग गएर तपाईँको चाहिँ शनिको द्वितीय भाव राहु मिल्नका कारणले गर्दाखेरि ठुलो दुर्घटनामा पर्ने खालको योग उहाँको जीवनमा बनेको छ, जुन कुराबाट उहाँको जीवन अल्पायुमा मृत्यु हुनेदेखि लिएर चाहिँ जीवनमा ठुलो क्षति खालको योग पनि उहाँको जीवनमा बनेको देख्न सकिन्छ। तर नभएको भन्न मिल्दैन होइन। तर उहाँको जीवन निरन्तर सुखमय नै रहन्छ, दुःखमय भन्न मिल्दैन। केही रोदनका समयहरू उहाँको जीवनमा अलिकति बढी आउने खालको योगहरू देखिन्छ र हालको समय भनेको उहाँको राहुको समय हो। मानसिक चिन्ता वृद्धि हुने, मनमा चिन्ता लाग्ने, जे काम गर्यो काम बिग्रिने, एकपछि अर्को असफलता सफलता प्राप्ति गर्नुपर्ने खालको समय उहाँको जीवनमा रहेको छ। तर उहाँले नआत्तिकन अगाडि बढ्नुभयो भने चाहिँ उहाँले चाहिँ देशलाई केही चिनाउने खालको एउटा काम गर्ने क्षमता, त्यो खालको एउटा व्यक्तित्वमा पर्नुहुन्छ। बौद्धिक क्षमता अत्यन्त धेरै भएको मान्छे हो, कमजोर भन्न मिल्दैन। हँसिलो प्रवृत्तिको सबैले इमान्दार व्यक्तित्व भनेको मान्छे उहाँ हो। तर रिस चाहिँ उहाँलाई बढी उठ्दो रहेछ। मङ्गलबारको दिन चाहिँ उहाँले मासु माछा नखाइकन अलिक अगाडि बढ्नुभयो भने चाहिँ जीवन उहाँको धेरै नै उज्जवल रहन्छ, दुःखमय भन्न मिल्दैन।
उहाँको श्रीमतीको।
अब उहाँको श्रीमतीको बारे पनि भन्नुपर्दाखेरि अलिक कडा स्वभावको मान्छे हो, कमजोर स्वभावको मान्छे चाहिँ होइन। अरू कोहीसँग बोल्न नडराउने खालको प्रवृत्तिको, सबैसँग गएर फेस गर्न सक्ने त्यो खालको क्षमता भएको मान्छे पर्नुहुन्छ। अलिकति जिद्दी प्रवृत्तिको व्यक्तित्व पनि, थोरै रिसा प्रवृत्तिको व्यक्तित्व पनि हो, त्यो खालको उहाँको त्यो देख्न सकिन्छ होइन। अब जीवन उहाँको पनि सफल छ, त्यस्तो असफल भन्न मिल्दैन। सामाजिक सोच, सामाजिक विचारमा अगाडि बढ्ने खालको प्रवृत्तिको व्यक्तित्व उहाँ पर्नुहुन्छ। मनमा कुनै पनि पाप छैन, कुरा चपराउन कुराकानी गर्न आउँदैन, होलाई हो होइन होइन भन्ने खालको प्रवृत्तिमा व्यक्तित्व उहाँ पर्नुहुन्छ। त्यस्तो नराम्रो भन्ने उहाँको जीवनमा केही पनि छैन। नराम्रो सोच भएको मान्छे पनि होइन, भोलिको लागि बचाउनुपर्छ, मैले केही गर्नुपर्छ भन्ने खालको र राम्रो असल सामाजिक कार्यमा बढी रुचि भएको व्यक्तित्व उहाँ पर्नुहुन्छ। तर पढाइ चाहिँ उहाँको बिचमा गएर ग्यापिङ हुन्छ, रोकिन्छ। सूर्य कमजोर छ उहाँको पनि। परिवारले पनि खासै धेरै राम्रो सपोर्ट चाहिँ कहिले पनि दिँदैन। सूर्य कमजोर भएको कारणले उहाँले प्रत्येक बिहान उठेर सूर्यलाई जल अर्पण गर्ने गर्नुभयो भने चाहिँ उहाँको सूर्यमा केही इन्क्रिज आउँछ र प्लस केही पदोन्नति, सुख, शान्ति, समृद्धिका युगहरू चाहिँ उहाँको जीवनमा बनेको छ, त्यसलाई नबनेको भन्न मिल्दैन।
अन्तिममा गुरुजु, अब यति धेरै कुराहरू दर्शकहरूलाई दिइराख्नु भएको छ, तपाईँका विशेष धेरै दर्शकले चाहिँ दैनिक रूपमा तपाईँका भिडियोहरू, तपाईँका परामर्शहरू चाहिँ लिन चाहनु भइरहेछ होइन? के छ अब आफ्नै च्यानल खोलेर यसो युट्युबतिर छाउने या आफ्नै फेसबुकमा दैनिक रूपमा देखिने या केही छ त्यस्तो?
यस्तो छ, मसँग साँच्ची भन्नुहुन्छ भने खाना खाने टाइम छैन।
होइन, तैपनि तपाईँ काम गरिरहेको चिजहरूलाई पनि त देखाउन सक्यो।
होइन, यस्तो काम गरिरहेको चिजलाई देखाउन सकिन्छ। अब त्यस्तो अहिले मिडियामा तपाईँको च्यानलै खोल्ने, त्यो चलाउने, फेसबुक चलाउने पनि टाइम मसँग छैन। हजुरलाई फ्याक्ट भन्नुपर्दाखेरि होइन, म तपाईँलाई कति मेहनती छु भनेको जनतालाई थाहा छ। मेरो फेसबुकमा जो साथी छन् उनीहरूलाई मैले बुझेका छन् अर्जुन क्षेत्री कतिको मेहनती मान्छे हो, कतिको जिद्दी हो, कतिको रिसा के के भन्ने मैले भनिरहनु पर्दैन। र जस मैले सास रहेसम्म नेपालको लागि काम गर्छु, जनताका प्रत्येक गुनासोलाई म सुन्छु, दुखी अपाङ्ग असहाय व्यक्तिको लागि सधैँ म सहयोगको एउटा भाव बनेर अगाडि बढ्नेछु र मैले जानेसम्म, मैले बुझेसम्मको ज्ञान म सबै नेपालीलाई जानकारी गराउनेछु। यही भन्न चाहन्छु, देशको माया यसरी नै मिल्दै जाओस्, जनताको कारण नै म आज यहाँसम्म छु, यसरी नै म जनताको मायाहरू मिल्दै जाओस्। र यदि जनताहरू साँच्चै नै दुःखमा हुनुहुन्छ भने उहाँले मेरो कार्यालयमा आएर आफ्नो समस्या अनुसारको समाधान प्राप्त गर्न सक्नुहुन्छ, यो पनि भन्न चाहन्छु। र जे देश जे नरेश भन्न चाहन्छु है, देशको पनि राम्रो होस् र समाजले सबैले एउटा राम्रो खालको कुराकानी गरोस् र देशमा पनि विशेष गरी उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि भन्ने कुरा निरन्तर बन्दै जाओस्, कसैको पनि कुदृष्टि भन्ने कुरा नलागोस् भन्दै यति भन्न चाहन्छु। यसरी माया गरिदिइरहनु होला भन्न चाहन्छु।
अब अन्तिममा म एउटा प्रश्न राख्छु होइन, हेरिराख्नुभएका दर्शकहरूलाई, अब विशेष रूपमा के चिज चाहिँ बढी देखिन्छ अर्जुनजीको
होइन, के चिज बढी देखिन्छ अर्जुनजीको भन्दा नि,
बाहिर, जस्तो कुन कुन गतिविधिहरू बढी देखिन्छ यी कुराहरूमा चाहिँ
जस्तै यस्तो छ, म प्रायः धेरै बाहिर निक्लिनँ, मसँग समय छैन होइन। पहिलो कुरा त म यहाँ प्रायः धेरै भनेको लगभग दिनमा कसरी धेरै मान्छेहरूको भविष्य भन्ने, कसरी धेरै मान्छेहरूको समस्या समाधान गर्ने भन्ने कुरामा लागिरहेको छु। र प्लस मैले अब कतिपय भविष्यवाणीहरू पनि निकाल्दैछु, निरन्तर खोजहरू समय भएको टाइममा खोज पनि गरिरहेको छु। केही टाइमहरू रातिको टाइम निकालेर, नसुती भए पनि मैले टाइमहरू निकालेर तपाईँको चाहिँ खोजहरू अनुसन्धानहरू निकाल्दैछु। केही ग्रह गतिहरूलाई अझै धेरै पढ्दैछु होइन। सबै कुरा म संसारकै सर्वश्रेष्ठ प्राणी पनि होइन, मलाई सबै कुरा आउँछ भन्ने पनि छैन। अझै मैले केही किताबहरू पढ्नुपर्ने छ, अझै मैले केही ज्ञानहरू लिनुपर्ने छ, अझै मेरा केही गुरुहरूसँग मैले सिक्नुपर्ने छ, त्यो कुरा म सिक्दै पनि छु, मेरो गुरुहरूलाई फलोअप पनि गर्दैछु। र मैले जीवनमा कहिले अहमता र घमण्ड गर्न जानेको छुइनँ होइन। र मलाई यही लाग्छ, यसरी जनताले मलाई निरन्तर माया गरिदिइरह्यो भने, जनताको साथ सहयोग यसरी पाइरह्यो भने देशलाई यो संसारमा चिनाउनेछु, यही मेरो चाहना छ, यही भन्न चाहन्छु।
तपाईँको सम्पर्क माध्यम दिनुहोस् न।
जस्तै मेरो सम्पर्कको लागि चाहिँ के छ भन्दाखेरि हजुरहरूले चाहिँ मेरो मोबाइल तिनवटा मोबाइल नम्बरहरू छन्, 9866573233, 9866573233 एउटा मेरो पहिलो नम्बर, 9866273135, 9866273135 र अर्को 9803792902, 9803792902। यसमा हजुरले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। नभए मेरो कार्यालय ठ्याक्कै तपाईँको चाहिँ यो तपाईँको चाहिँ तिलगङ्गा, यो तिलगङ्गा हस्पिटलबाट छिटो अलिकति अगाडि आइसकेपछि एउटा शारदा माध्यमिक विद्यालय भन्ने छ यो साइडमा। तपाईँको ठ्याक्कै यो तपाईँको चाहिँ एयरपोर्टको अलिकति तलतिर तपाईँको चाहिँ यो त्रिमूर्तिबाट अलिकति तलतिर आएपछि तपाईँको चाहिँ एउटा त्यहाँ पनि तपाईँको चाहिँ मेरो अफिस यहाँ तल अलिकति तलतिर छ। यहाँ हजुरले आएर अफिसमा आएर परामर्श लिन सक्नुहुन्छ। नभए मेरो फेसबुक पेज छ एस्ट्रो अर्जुन क्षेत्री, हजुरले सर्च गर्नु होला फेसबुकमा गएर एस्ट्रो अर्जुन क्षेत्री, त्यहाँ गएर हजुरले मेरा भिडियोहरू हेर्न सक्नुहुन्छ। र प्लस ज्योतिष अर्जुन क्षेत्री नेपालीमा लेखेको टाइपिङ गरेर मेरो फेसबुक आइडी पाउन सक्नुहुन्छ। त्यहाँ गएर फलोअप गरेर मेरा भिडियोहरू, मेरा लोकेसनहरू अफिसको पाउन सक्नुहुन्छ र प्लस त्यहाँ पनि कनेक्सन हुन सक्नुहुन्छ।
हुन्छ, thank you so much.
हस्, धन्यवाद।